केराबारी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। गाउँसभाको अधिवेशन आह्वान सम्बन्धमा प्रस्तुत विषयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 को उपदफा 2 बमोजिम केराबारी गाउँपालिकाको गाउँ कार्यपालिकाको सिफारिस समेतको आधारमा केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन मिति 2082 साल असार 9 गते सोमबार दिनको 1 बजे केराबारी गाउँपालिकाको सभा हलमा बस्ने गरी सभाको अधिवेशन आह्वान गरेको छु। सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशन प्रारम्भको अवसरमा सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई म व्यक्तिगत एवं सभाको तर्फबाट हार्दिक स्वागत गर्दै सभाका सदस्यज्यूहरूलाई सभाको गतिविधिमा सफलताको शुभकामना व्यक्त गर्दछु। आजदेखि सुरु भएको अधिवेशनले केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम पारित गर्ने, बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, आर्थिक ऐन र विनियोजन ऐन पारित गर्ने तथा अन्य आवश्यक कानुनहरू निर्माण, विद्यमान कानुनहरूको संशोधन तथा जनसरोकारका मुद्दाहरूको सम्बन्धमा फलदायी हुने विश्वास लिएको छु। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गरेको छ। जसअनुसार राज्यका तीनवटै तहबाट कार्यकारिणी तथा विधायकी अधिकार प्रयोग भइरहेको छ। नागरिकको सबैभन्दा नजिक रहेको सरकारको रूपमा स्थानीय तहको रहेको छ। यसैलाई प्राप्त विधायकी अधिकारको प्रयोग गरी हाल हामी गाउँसभा मार्फत लोकतान्त्रिक विधि र प्रक्रियाको अवलम्बन गरी विधायकी कार्यको अभ्यास गरिरहेका छौँ। विधायकीलाई लोकतन्त्रको उच्चतम अभ्यास गर्ने सर्वोत्तम थलोको रूपमा लिइन्छ। यहाँ व्यक्त भएका विचारहरूलाई परिष्कृत गर्दै हामी नीति निर्माण सम्पन्न गर्न लाग्दैछौँ। जनताको अभिमत बोकेका राजनीतिक दलहरू सङ्कुचित विचारमा सीमित नभई स्थानीय विकास तथा समृद्धि र राष्ट्रिय विकासको मार्गमा अघि बढ्नु पर्दछ। अत हालसम्मका असल अभ्यासहरूलाई आत्मसात गर्दै राष्ट्र र जनताको हितमा कार्य गर्न हामी सबैलाई प्रेरणा मिल्नेमा विश्वास लिएको छु। सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, अब कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 5 को उपदफा 3 बमोजिम सभाका सदस्यज्यूहरूले बैठकमा पालना गर्नुपर्ने आचरणहरू वाचन गरेर सुनाउन चाहन्छु। नम्बर क, अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नु पर्नेछ। नम्बर ख, अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। नम्बर ग, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। नम्बर घ, बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहिर उभिएर बोल्नुपर्नेछ। नम्बर ङ, अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। नम्बर 6, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। नम्बर 6, कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै पनि काम गर्न हुँदैन। नम्बर 6, बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यु फर्काएर बस्न हुँदैन। नम्बर 6, बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्रहरू पढ्न हुँदैन। नम्बर य, बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 15 को उपदफा 3 बमोजिम अध्यक्ष तथा उपाध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सभाका निम्नलिखित सदस्यहरूलाई मनोनयन गरेको बेहोरा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। Number 1 Govinda Shahi, number 2 Shokbahadur Basnet, number 3 Shri Tulsi Ghimire, number 4 Shri Dayadevi Katuwal Karki, number 5 Shri Nagendra Khan Thakuri. सम्पूर्ण सभाका सदस्यज्यूहरू, केराबारी गाउँ कार्यपालिकाको मिति 2082-3-9 गतेको बैठकको सिफारिस समेतको आधारमा कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 17 को उपदफा 1 बमोजिम दया बमोजिमका सदस्यज्यूहरू रहने गरी सभा सञ्चालन सहयोग समिति गठन भएको यस बेहोरा यस सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। नम्बर 1 सुमन मिरिङचिङ अध्यक्ष, नम्बर 2 श्री मनमाया मगर उपाध्यक्ष, सदस्यहरूमा श्री टेकबहादुर मगर, श्री सुमन ढकाल, श्री गोपाल बस्नेत, श्री प्रेम तामाङ र श्री सन्तोषी सार्की ज्यू। सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, अब म केराबारी गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिका गाउँसभाको 16औँ अधिवेशनको पहिलो बैठकमा आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, अग्रगमन तथा नेपाली नागरिकहरूको स्वतन्त्रता र अमन चयन प्राप्तिका लागि विभिन्न कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राजनैतिक सामाजिक परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै श्रद्धेय अग्रजहरूप्रति आदरभाव प्रकट गर्न चाहन्छु। केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय तथा प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र उद्देश्य, दिगो विकासको लक्ष्य तथा रणनीति, 16औँ योजनाका उद्देश्य, प्राथमिकता तथा रणनीति जस्ता विषयहरूको सैद्धान्तिक र व्यावहारिक पक्षहरूलाई आत्मसात गर्दै समृद्ध नेपाल र सुखी नेपालीको साझा सङ्कल्प तथा केराबारीका आम नागरिकको आवश्यकता र मागलाई ध्यानमा राखी यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। समग्र देशकै अर्थतन्त्र सङ्कुचन भएको अवस्थामा केराबारी गाउँपालिकाले सीमित स्रोत साधनको उच्चतम प्रयोग गरी गाउँपालिकावासी आम जनताको विश्वास, भरोसा, आशा र अपेक्षालाई कायम राख्न सिङ्गो गाउँपालिका प्रयत्नशील रहेको छ। सम्पूर्ण गाउँपालिका गाउँसभाका सदस्यज्यूहरू, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि राज्यको पुनर्संरचना अनुसार तीन तहका सरकारहरू गठन भएपछि यस गाउँपालिकाले समेत विकास निर्माणले गति लिएको छ। यो स्थानीय सरकार सम्पूर्ण केराबारीवासी जनताको सेवा, सुरक्षा, समृद्धि र सुखका लागि गाउँवासी स्वयंले बनाएको जनताको घर दैलोको सरकार रहेको छ। त्यसैले जनताको अपेक्षा अनुसार काम गर्न यो सरकार सबैभन्दा उत्तम विकल्प प्रयोग गरी अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। लोकतन्त्रप्रतिको पूर्ण प्रतिबद्धता, सुशासन, गाउँवासीहरूप्रतिको उत्तरदायी प्रशासनिक संरचना, भ्रष्टाचार मुक्त, सभ्य र सुसंस्कृत एवं कर्तव्यप्रति दृढ समाज यस सरकारका आदर्शहरू हुनेछन्। समानता र न्यायको पक्षपोषण गर्दै सबै प्रकारका भेदभाव र अन्यायहरूको अन्त्य, सामाजिक न्यायको प्राप्ति र सबैका लागि समृद्धि हाम्रो मूल नीति हुनेछ। गाउँपालिकाभित्रको जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात र सम्मान गर्दै सामाजिक एवं सांस्कृतिक समानता, सहिष्णुता र सद्भावका आधारमा गाउँपालिकाभित्रको एकता मजबुत बनाउने नीति लिइनेछ। प्रोजेक्ट बैङ्क स्थापना गरी स्थानीय स्रोत साधनको समुचित उपयोग मार्फत आयोजनाहरू कार्यान्वयन गरिनेछ। स्थानीय स्रोत साधनबाट कार्यान्वयन गर्न नसकिने आयोजनाहरूको कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश सरकारसँग अनुरोध गरी कार्यान्वयनको व्यवस्था मिलाइनेछ। संस्कृतिको उजागर गर्दै स्थानीय विकास निर्माणमा जनताको अधिकतम श्रम सहभागिता मार्फत कम नगद लागतमा श्रममूलक योजनाहरू सञ्चालन गरिनेछ। खोला नदी उकासमा रहेका तथा सार्वजनिक जग्गाहरूको पहिचान गरी सम्भाव्यताको आधारमा वृक्षारोपण तथा सामूहिक खेती गरी गाउँपालिकाको आन्तरिक स्रोतलाई मजबुत गर्दै लगिनेछ। उपभोक्ता समितिबाट सञ्चालन हुने योजनालाई पारदर्शी र जनमुखी बनाउन हाल देखेका समस्याहरूलाई सम्बोधन गर्न स्थानीय दर रेट, खरिद, ढुवानी तथा यससँग सम्बन्धित कार्यविधि जारी गरी सबै खाले प्रक्रियागत असहजतालाई सम्बोधन गरिनेछ। प्राविधिक लागत अनुमानलाई वस्तुगत र व्यवहारिक बनाउन योजना सम्झौता पूर्व स्वीकृत गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमादेखि कार्यान्वयन हुँदै मूल्याङ्कनका चरणसम्म नै लैङ्गिक उत्तरदायी बजेटको अवधारणालाई आत्मसात गरिनेछ। सङ्घीय नीति बमोजिम भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने कामलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। सम्पूर्ण सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को लागि क्षेत्रगत रूपमा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस नीति तथा कार्यक्रम मेरो तर्फबाट केराबारी गाउँपालिकाका प्रवक्ता तथा कार्यपालिका सदस्य श्री नारायण प्रसाद भुजेलज्यूलाई वाचन गरिदिनको लागि अनुमति प्रदान।
धन्यवाद। यो महत्त्वपूर्ण अवसरका लागि श्रद्धेय अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। केराबारी गाउँपालिकाको गाउँसभाको 16औं अधिवेशनका श्रद्धेय सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सभा सचिवज्यू, सभा सदस्यज्यूहरू, सभा सचिवालयका सदस्यज्यूहरू, कर्मचारी, सञ्चारकर्मी, सुरक्षाकर्मी, सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै म यो केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम अध्यक्षज्यूको अनुमतिले वाचन गर्न गइरहेको छु। क्षेत्रगत हिसाबमा पूर्वाधार विकासका नीतिहरू। केराबारी गाउँपालिकाका सबै वडा केन्द्रलाई पालिका केन्द्रसम्म जोड्न बाँकी रहेका वडा केन्द्रलाई विशेष प्राथमिकताका साथ सडक कालोपत्रे गरिँदै लगिनेछ। साथै पालिका केन्द्र र अन्य मुख्य नाकाहरूलाई समेत राष्ट्रिय राजमार्गसँग आवश्यकता अनुसारको चौडाइ कालोपत्रे सडक सञ्चालन विस्तार गरिनेछ। 2 नम्बर 15 शय्याको पालिका अस्पताल भवन निर्माण कार्यलाई विशेष जोड दिनुका साथै सुचारू अवस्थामा रहेका स्वास्थ्य संस्था र विद्यालयहरूको भवनको मर्मत सम्भारलाई निरन्तरता दिइनेछ। नागरिकको शान्ति सुरक्षा र अमन चैनको सुनिश्चितताका लागि वडा तहमा अस्थायी प्रहरी चौकी भवन निर्माणमा जोड दिइनेछ। 4. उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूलाई प्राथमिकताका साथ योजना सञ्चालन प्रक्रियालाई सरलीकृत गर्दै लगिनेछ। 5. उपभोक्ता समितिका पदाधिकारीहरूलाई वडा तहमा योजना सञ्चालन अभिमुखीकरण तालिमको प्रबन्ध साथै तत्काल परामर्श सहजीकरणको व्यवस्था मिलाइनेछ। 6. स्थानीय दर रेटलाई भूगोलको सापेक्षतामा पुनरावलोकन गरिनेछ। 7. श्रममूलक योजनाहरूमा खरिद ढुवानी बाहेकका काम स्थानीय श्रमदानबाट सम्पन्न गर्ने नीति लिइनेछ। 8. केराबारीको व्यावसायिक तथा पर्यटन प्रवर्धनका लागि बजार सौन्दर्यकरण कार्यलाई निरन्तरता दिइनेछ। 9. केराबारी गाउँपालिकामा सुविधा सम्पन्न रङ्गशाला तथा एक वडा एक खेलमैदान निर्माण गर्दै खेलकुद गतिविधिलाई प्रवर्धन गरिनेछ। 10. अधुरा तथा बहुवर्षीय योजनाहरूलाई उच्च प्राथमिकतामा राखिनेछ। 11. केराबारी बजार क्षेत्रमा सरसफाइको उचित प्रबन्ध मिलाई सार्वजनिक शौचालय निर्माण तथा व्यवस्थापन गरिनेछ। 12. केराबारी बजार क्षेत्रमा बढ्दो यातायात चापलाई ध्यानमा राखी सुविधा सम्पन्न बस पार्क निर्माण कार्यलाई विशेष प्राथमिकता दिइनेछ। 13. पालिकाका बाँकी रहेका वडा नम्बर 3 र 8 वडाहरूका वडा कार्यालय भवन क्रमशः निर्माण गर्दै लगिनेछ। 14. पूर्वाधार विकासका योजनाहरूको लागत अनुमान तयार गर्दा अनिवार्य रूपमा सरकारवालाहरूसँग स्थलगत छलफल र परामर्श गरिनेछ। 15.
ठूला प्रकृतिका पूर्वाधार जन्य योजनाहरूको अनिवार्य रूपमा पूर्व सम्भाव्यता अध्ययन, वातावरण प्रभाव मूल्याङ्कन तथा DPR तयार गरिनेछ। 16। सडक निर्माण गर्दा व्यावसायिक क्षेत्रमा ढल निकास, अन्य मैदान क्षेत्रमा एजिङ र पहाडी क्षेत्रमा भित्तातर्फ ड्रेनसहित पक्की संरचना निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। 17। वर्षायाम ज्येष्ठ, असार र साउनमा पहाडी क्षेत्रमा माटो काट्ने र ट्र्याक खोल्ने काम पूर्ण रूपमा बन्द गरिने नीति लिइनेछ। 18। बजार क्षेत्रमा भित्री बाटाहरूमा पेबल ब्लकबाट बाटोको निर्माण कार्यलाई निरन्तरता दिँदै स्थानीयको सहभागितामा सडक सौन्दर्यीकरण गर्दै लगिनेछ। 19। सडक पुगेका बस्ती विकास भएका क्षेत्रहरू जोड्ने खोला नदीमा पक्की तथा झोलुङ्गे पुल निर्माणमा जोड दिइनेछ। साथै अन्तरपालिका जोड्ने यस्ता संरचनाहरूको निर्माणमा सम्बन्धित पालिकासँग समेत साझेदारीको नीति लिइनेछ। 20। सङ्घीय तथा प्रादेशिक सरकारबाट सञ्चालन हुने योजनाहरू समयमै सम्पन्न गर्न सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। 21। सिँचाइको दिगो व्यवस्थापनका लागि उपभोक्तासँग साझेदारीको नीति अवलम्बन गरी एकीकृत सिँचाइ प्रणालीमा जोड दिइनेछ। 22। राष्ट्रिय सडक सुरक्षा नीतिलाई कार्यान्वयन गर्दै सडक क्षेत्रभित्र रहेका विद्युत पोलहरू हटाई सडक सुरक्षा र सवारी दुर्घटनालाई न्यूनीकरण गरिनेछ। 23। सञ्चारमा सहज पहुँच स्थापित गर्न आवश्यक स्थानहरूमा GSM tower निर्माणका लागि विशेष पहल गरिनेछ। 24। नागरिक सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै केराबारी गाउँपालिकाका प्रमुख बजार क्षेत्रहरूमा CC camera जडान गरी अपराध न्यूनीकरणमा जोड दिइनेछ। 25। केराबारी गाउँपालिकाका नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै स्वच्छ खानेपानीका लागि मुहानहरूको संरक्षण गरी पानीको गुणस्तर कायम गरी सहरी खानेपानी आयोजना मार्फत खानेपानीको दिगो व्यवस्थापनमा जोड दिइनेछ। 26। जलधार क्षेत्र, चुरे क्षेत्रमा रहेका पानीका मुहान र स्रोतहरूको संरक्षण तथा व्यवस्थापनका लागि पालिकाका विभिन्न स्थानहरूमा रिचार्ज पोखरी निर्माण गरिनेछ। ख. सामाजिक विकास सम्बन्धी नीति। 1। शिक्षा, युवा तथा खेलकुद। क्रम सङ्ख्या 27। सम्पूर्ण विद्यालयहरूमा अभिलेख तथा प्रतिवेदन सम्बन्धित एकीकृत सफ्टवेयर प्रणालीको विकास तथा खरिद गरी शिक्षकहरूको मासिक तलब भत्ता भुक्तानीको व्यवस्था मिलाउन जोड दिइनेछ। 28। शिक्षकहरूलाई समयानुकूल क्षमता अभिवृद्धिका लागि तालिमको व्यवस्था मिलाइनेछ। 29। शिक्षक व्यवस्थापन तथा भाषा शिक्षक अनुदानलाई निरन्तरता दिइनेछ। 30। आधारभूत तहको पालिका स्तरीय परीक्षालाई थप व्यवस्थित गरिनेछ। 31। केराबारीमा सञ्चालित खदम क्याम्पसको सुदृढीकरणका लागि शैक्षिक अनुदानलाई निरन्तरता दिँदै थप संकाय अध्यापनको अनुमति तथा व्यवस्थापनका लागि पहल गरिनेछ। 32। सामुदायिक विद्यालयका प्रहरूलाई थप जिम्मेवार बनाउन प्रोत्साहन भत्ताको व्यवस्था मिलाइनेछ। 33। विद्यालयहरूको कार्य सम्पादनमा आधारित उत्कृष्ट विद्यालय प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 34। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा शिक्षा सरकारवालाहरूको मूल्याङ्कनको आधारमा तहगत रूपमा सम्मान गर्ने नीति अख्तियारी गरिनेछ। 35। शिक्षा सम्बन्धी आवधिक योजना विद्यालय शिक्षा क्षेत्रको योजना 2082-2091 केराबारी गाउँपालिकालाई अवलम्बन गरिनेछ। 36। शिक्षक दरबन्दी मिलान तथा विद्यालय समायोजन सम्बन्धी कार्यविधि, विद्यालय नक्साङ्कन र सम्भाव्यता अध्ययन समेतको आधारमा कक्षा वा तह घटाउने, एक आपसमा समायोजन गर्ने कार्यलाई जोड दिइनेछ। 37। न्यून शिक्षक दरबन्दी भएका तथा सङ्घीय र प्रदेश सरकारबाट शिक्षक अनुदान प्राप्त नगरेका र माध्यमिक विज्ञान विषय सञ्चालन भएको विद्यालयको अनुदानलाई निरन्तरता दिँदै कक्षा 11 र 12 सञ्चालित विद्यालयहरूको शिक्षक अनुदानलाई निरन्तरता दिइनेछ। 38। पालिका स्तरमा रहेको गाउँ शिक्षा समिति, वडा शिक्षा समिति र शिक्षा शाखा मार्फत सूचकमा आधारित विद्यालय सुपरिवेक्षण व्यवस्था मिलाइनेछ। 39। जनप्रतिनिधिसँग विद्यार्थी कार्यक्रम सञ्चालन गरिनेछ। 40। विद्यालय दिवा खाजा कार्यक्रमलाई पोषण मैत्री तथा स्थानीय उत्पादनसँग जोड्दै लगिनेछ। 41। प्रत्येक विद्यालयहरूमा सूचना र प्रविधिको सिकाइ अभिवृद्धि गर्न क्रमशः ICT कक्षा कोठा सञ्चालन दक्ष जनशक्तिको व्यवस्थापन मार्फत गरिनेछ। 42। स्थानीय भाषा, लिपि, संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै लगिनेछ।
स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक पठन सामग्री तयार गर्न पहल गरिनेछ। 43। अनाथ, असहाय र जेनदार विद्यार्थीको लागि छात्रवृत्ति उपलब्ध गराइनेछ। 44। बाल कक्षा सहजकर्ता र विद्यालय कर्मचारीलाई नेपाल सरकारले उपलब्ध गराएको पारिश्रमिकमा समय सापेक्षित रूपमा समायोजन गरी न्यूनतम पारिश्रमिक पाउने व्यवस्थालाई निरन्तरता दिइनेछ। 45। संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि तथा अभिभावकको सहज पहुँच कायम हुने गरी प्रभावकारी समन्वय र नियमित अनुगमन र नियमनको व्यवस्था मिलाइनेछ। 46। हरेक विद्यालयमा शिक्षक विद्यार्थीको आचार संहिता निर्माण तथा कार्यान्वयनको व्यवस्था मिलाइनेछ। 47। विद्यालय सरसफाई तथा फुलबारी करेसाबारी व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। 48। लागत साझेदारीका आधारमा विद्यालयको पूर्वाधार निर्माण गर्ने व्यवस्था मिलाइनेछ। 49। एक माध्यमिक विद्यालय एक विद्यालय नर्सको व्यवस्थालाई निरन्तरता दिइनेछ। 50। सामुदायिक सिकाइ केन्द्रको परिचालन मार्फत सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। 51। समुदायमा आधारित बाल विकास केन्द्रको विद्यार्थी सङ्ख्याको आधारमा विद्यार्थी सङ्कलन तथा मर्ज गरिनेछ। 52। विद्यार्थीको सिकाइ क्षमता विकासका लागि अतिरिक्त सहक्रियाकलापलाई प्राथमिकता दिइनेछ। 53। सबै सामुदायिक विद्यालयहरूमा विद्युत आपूर्ति र इन्टरनेट पहुँचको व्यवस्था यसै आर्थिक वर्षमा गरिनेछ। 54। सिकाइ अनुभव आदान प्रदान गरिने व्यवस्था मिलाइनेछ। 55। विद्यालयमा अतिरिक्त क्रियाकलापलाई विशेष जोड दिँदै माध्यमिक विद्यालयहरूमा खेलकुदको घुम्ती प्रशिक्षणको व्यवस्था गरिनेछ। 56। पालिका अध्यक्ष कप फुटबल प्रतियोगिता लगायतका सांस्कृतिक महत्त्व झल्काउने Machhindra cup, Jephale cup, Kalapani cup, Lhosar cup, Kusume shining cup, Patigaun cup लगायत अन्य खेलकुद कार्यक्रमहरू सञ्चालनमा निरन्तरता दिइनेछ। 57। एक वडा एक खेल मैदान निर्माणको कार्य क्रमशः अघि बढाइनेछ। पालिकाको खेल मैदान स्तरोन्नति गरिनेछ, साथै खेल क्षेत्रको संस्थागत विकासको नीति अवलम्बन गरिनेछ। 58। स्थानीय स्तरमा सेनिटरी प्याडको उत्पादन तथा विद्यालयमा अध्ययनरत छात्रालाई वितरणको व्यवस्था मिलाइनेछ। 2। स्वास्थ्यतर्फ क्रम सङ्ख्या 59। पालिकाका सबै स्वास्थ्य संस्थाहरूबाट आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। 60। अध्यक्षसँग ज्येष्ठ नागरिक तथा अशक्त अपाङ्गता भएका व्यक्तिहरूको निःशुल्क स्वास्थ्य परीक्षण तथा उपचारमा निरन्तरता दिइनेछ। 61। गर्भवती आमाहरूलाई संस्थागत तथा सुरक्षित प्रसुति गराउन उपाध्यक्षसँग सुरक्षित सुत्केरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 62। पालिका अस्पतालबाट सञ्चालन हुने सेवालाई थप प्रभावकारी बनाउन आवश्यक उपकरणको प्रबन्ध मिलाउनका साथै स्वास्थ्य बीमा फार्मेसीलाई व्यवस्थित गरी बर्थिङ सेन्टरहरू र गाउँघर क्लिनिक तथा खोप केन्द्रहरूलाई थप व्यवस्थित गर्दै लगिनेछ। 63। बर्थिङ सेन्टरहरूमा आमा र नवजात शिशुको स्वास्थ्य सुरक्षाको सुनिश्चितताको लागि निःशुल्क म्याटर्निटी केयर युनिट सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 64। स्वास्थ्य बीमा कार्यक्रमलाई सबै नागरिकको पहुँचमा पुर्याउनका लागि हाम्रो स्वास्थ्य हाम्रो बीमा जटिल रोगको छैन सीमा भन्ने नाराका साथ स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै अति विपन्न, अशक्त, अपाङ्गता भएका व्यक्तिलाई स्वास्थ्य बीमा अनुदानको व्यवस्था मिलाइनेछ। 65। क्षयरोगमुक्त पालिका अभियानलाई निरन्तरता दिइनेछ। 66। केराबारी गाउँपालिकालाई कुपोषण शून्य गाउँपालिका बनाउनका लागि पोषण मैत्री स्थानीय तह तथा सेवा विस्तार कार्यक्रमलाई निरन्तरता दिइनेछ। 67। नागरिक आरोग्य सेवा केन्द्र सञ्चालन गरी शारीरिक तथा मानसिक स्वास्थ्यलाई सुदृढ गर्न योग तथा ध्यान शिविरहरू सञ्चालनका लागि जोड दिइनेछ। 68। बालबालिकाहरूलाई दिने नियमित खोप कार्यक्रमलाई थप व्यवस्थित गर्दै नियमित रूपमा पूर्ण खोप सुनिश्चित भएको पालिका घोषणा गरिनेछ। 69। पालिका अस्पतालबाट आँखा तथा कानको उपचार सेवा सञ्चालन गरिनेछ। 70। पोषण मैत्री स्थानीय तह तथा सेवा विस्तार कार्यक्रमलाई प्रभावकारी बनाउन पालन गरे दुरुस्त बच्चा हुन्छ तन्दुरुस्त भन्ने नाराका साथ कार्यक्रमलाई निरन्तरता दिइनेछ। 71। लागु औषध दुर्व्यसनी विरुद्ध निरोधात्मक र उपचारात्मक उपायहरूको अवलम्बन गरी यसका लागि दक्ष जनशक्ति र साधन सम्पन्न साझेदारहरूसँग सहकार्यलाई निरन्तरता दिइनेछ। 72। स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गरी नागरिकको स्वास्थ्य सम्बन्धी चेतना अभिवृद्धि गरिनेछ। 73। खानेपानीको नियमित गुणस्तर परीक्षण साथै स्वच्छ खानेपानीको सुनिश्चित गर्दै सरसफाई प्रवर्धन कार्यक्रमका लागि सरकारवाला संस्थाहरूसँग साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। 74। कीटजन्य रोग तथा अन्य प्रकोप र महामारीको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 75। महिलाहरूमा हुने स्तन तथा पाठेघरको क्यान्सरको पहिचान तथा उपचारमा जोड दिइनेछ। 76। मानसिक समस्या तथा आत्महत्या रोकथाम सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 3। लैङ्गिक समानता, सामाजिक सुरक्षा र समावेशीकरण। क्रम सङ्ख्या 1। केराबारी गाउँपालिकालाई 2083 साल चैत्र महिनाभित्र बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणाका लागि सूचकमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2। बालबालिकाको वस्तुगत विवरण तयार गरी बाल क्लब तथा बाल सञ्जाललाई प्रभावकारी र गतिशील बनाउँदै लगिनेछ। 3। स्थानीय बालमैत्री सहजकर्ताहरूको क्षमता अभिवृद्धि गरी वडा तथा विद्यालय स्तरमा प्रभावकारी बालमैत्री शासन स्थानीय शासन सम्बन्धी सहजीकरणको व्यवस्था मिलाइनेछ। 4। महिलाहरूको नेतृत्व विकास तथा क्षमता अभिवृद्धि गर्न उपाध्यक्षसँग छात्रा कार्यक्रम साथै युवा महिलाहरूको लागि सिप विकास तालिम सञ्चालनलाई निरन्तरता दिइनेछ। 5। समाजमा विद्यमान कुरीति, लैङ्गिक हिंसा, विभेद, छुवाछुत जस्ता पछौटेपनलाई न्यूनीकरण गर्न ठोस कार्यक्रमहरू ल्याइनेछ। 6। ज्येष्ठ नागरिकहरू हाम्रा अभिभावक हुन् भन्ने भनाइलाई साकार पार्न ज्येष्ठ नागरिक सम्मान कार्यक्रम आयोजना गरिनेछ। 7। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 8। अपाङ्गता भएका व्यक्तिहरूलाई वडा स्तरीय कानुनी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 9। लैङ्गिक हिंसामा परेका महिला बालबालिकाको सुरक्षाका लागि आवश्यक कोषहरूको व्यवस्था मिलाइनेछ। 4। खानेपानी तथा सरसफाई। क्रम सङ्ख्या 10। स्वच्छ खानेपानीको दिगो व्यवस्थापनका लागि पहाडी क्षेत्रमा स्रोत मुहान संरक्षण, वृक्षारोपण तथा रिजर्भ पोखरी निर्माण गरी खानेपानीको आपूर्तिको व्यवस्था मिलाइनेछ। 11। पहाडी भेगमा आवश्यकता अनुसार मुहान संरक्षण, टङ्की निर्माण, मर्मत तथा पाइप विस्तार क्रमशः गरिँदै लगिनेछ। 12। सहरी खानेपानी आयोजनालाई सम्पन्न गर्न विशेष जोड दिइनेछ। 13। गाउँपालिकाभित्र रहेका खानेपानी उपभोक्ता समितिलाई एकीकृत गरिँदै लगिनेछ। 14। फोहोर मैला व्यवस्थापनका लागि फोहोरको वर्गीकरण, सङ्कलन, डम्पिङ, पुनः प्रयोग तथा विसर्जनलाई दिगो व्यवस्थापन गर्दै लगिनेछ। 15। फोहोर मैला सङ्कलन तथा व्यवस्थापन सेवालाई विस्तार गरिनेछ। ग। आर्थिक विकास सम्बन्धी नीति क्रम त्यस सम्बन्धी कृषि तथा सहकारी। 16। क्रम सङ्ख्या 16। कृषि सेवा केन्द्रलाई थप प्रभावकारी बनाई कृषि बिमा, किसान सूचीकरण कार्य तथा माटो परीक्षण कार्य समेत गर्ने गरी प्राविधिक कर्मचारीको क्षमता अभिवृद्धि गरिनेछ। 17। गाउँपालिकामा निर्माणाधीन कृषि उपज सङ्कलन केन्द्र तथा कृषि बजार आर्थिक वर्ष 82/83 मा सञ्चालन गरिनेछ। 18। साप्ताहिक हाट बजारलाई थप व्यवस्थित गर्दै लगिनेछ। 19। किसानको कृषि उत्पादनलाई बजारसम्म सहज पहुँचका लागि कृषि एम्बुलेन्सको व्यवस्था मिलाइनेछ। 20। वन्यजन्तु व्यवस्थापन तथा वन क्षेत्रलाई कृषि उत्पादनसँग जोड्ने गाउँपालिकाका सामुदायिक वन उपभोक्ता समिति साथै डिभिजन वन कार्यालयको सहकार्यमा कृषि वन कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। 21। गाउँपालिका र सामुदायिक वन उपभोक्ता समितिहरूको सहकार्यमा कृषि वन जैविक विविधता पार्क निर्माण गरिनेछ। 22। जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा परेको असर न्यूनीकरण गर्न साथै कृषकहरूलाई जलवायु अनुकूलन कार्य गराउन जलवायु अनुकूलन कृषि कार्यक्रम कार्यान्वयन गरिनेछ। 23। जलवायु परिवर्तनका कारण सुकेका तथा पुराना रुग्ण पोखरीहरूको खोजी अभिलेखीकरण गरी समुदायसँगको सहकार्यमा पुनर्स्थापना गरिनेछ। सिंचित क्षेत्र व्यवस्थित गर्न तथा बढाउन सम्भावित क्षेत्रभित्र वर्षातको पानी सङ्कलन गर्ने, रिचार्ज पोखरी, प्लास्टिक पोखरी निर्माण, लिफ्टिङ सिँचाइ तथा अन्य वैकल्पिक सिँचाइलाई प्रभावकारी बनाइनेछ। 24। सङ्घीय सरकारको समन्वयमा आगामी आर्थिक वर्षमा पहिचान भएका वास्तविक किसानहरूलाई किसान परिचय पत्र वितरण गरिनेछ। 25।
केराबारी गाउँपालिका स्तरमा स्थापना भएको माटो परीक्षण प्रयोगशालालाई पूर्ण क्षमतामा सञ्चालन गरी हरेक किसानको खेतबारीको माटो परीक्षण गर्ने वातावरण तयार गरिनेछ। 26। किसान जागरणका लागि कृषि मेला प्रदर्शनी, उत्कृष्ट कृषि उद्यमी पुरस्कृत, विभिन्न दिवस कार्यक्रम जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि मेला प्रदर्शनीको स्वरूप परिवर्तन गरी कृषि, पशुपन्छी, रोजगार, घरेलु उद्यम साथै समग्र आर्थिक क्षेत्र समेट्ने गरी मेला आयोजना गरिनेछ। 27। चैते धान बाली प्रवर्धन, कफी, मकै, आलु, प्याज, लसुन बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 28। कृषि उत्पादन सामग्रीहरू, सुधारिएको औजार उपकरणहरू किसानहरूसँगको लागत साझेदारीमा वितरण गरिनेछ। 29। कृषि उद्यम प्रवर्धन साथै रुग्ण हुँदै गएका कृषि उद्यमलाई पुनर्जागृत गराउन कृषि उद्यमीहरूलाई ऋणमा ब्याज अनुदान कार्यक्रममा स्थानीय सहकारीहरूलाई जोडी प्रभावकारी बनाइनेछ। 30। गाउँपालिकाले सञ्चालन गरेको प्राङ्गारिक तथा जैविक मल उत्पादन केन्द्रले उत्पादन गरेको केराबारी 1, केराबारी 2, केराबारी 3, केराबारी 4, केराबारी 5, केराबारी 6, केराबारी 7, यो भनेको हाम्रो उत्पादनको नाम हो। यो सिरिजको उत्पादन थप व्यवस्थित गरी किसान स्तरसम्म पुर्याइनेछ। प्राकृतिक तथा जैविक खेती विस्तार सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 31। मजबुत सहकारीका लागि सहकारीहरू बीच एकीकरणको कार्यलाई निरन्तरता दिइनेछ। कृषिजन्य वस्तुको मूल्य श्रृङ्खलामा सहकारी संस्थाहरूलाई परिचालन गरिनेछ। कृषि उत्पादन सामग्रीहरू सहज उपलब्धता तथा उत्पादित सामग्रीहरूको बजारीकरण सहकारी मार्फत गरिनेछ। समग्र सहकारीहरूको क्षमता अभिवृद्धिसँग सम्बन्धित कार्यक्रम ल्याइनेछ भने सहकारी अनुगमनको कार्यलाई व्यवस्थित गरिनेछ। पशुपन्छी तथा मत्स्य। पशुपन्छी पालक किसानलाई 32 नम्बर पशुपालक किसानहरूलाई पशुमा लाग्ने रोगको निशुल्क चेक जाँच तथा औषधि वितरण कार्यलाई जोड दिइनेछ। 33। व्यावसायिक रूपमा पशुपालन गर्न चाहने वा गरिरहेका किसानहरूलाई आवश्यक तालिमको व्यवस्था गरिनेछ। 34। दुग्ध तथा दुग्धजन्य पदार्थको सहज बिक्री वितरणका लागि खरिद तथा बिक्री गर्ने सहकारीलाई लागत साझेदारीमा सामग्रीहरू वितरण गरिनेछ। 35। पशुपन्छीको प्रकोप नियन्त्रण र रोकथामका लागि खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। 36। सडक गल्लीमा रहेका छाडा भुसिया कुकुरहरूको बिगबिगीलाई नियन्त्रण गर्न कुकुर बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 37। पशुको उन्नत नस्ल सुधारका लागि कृत्रिम गर्भधान प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 38। कृषकहरूलाई लागत साझेदारीमा मोटर सहितको चापकटर वितरण गरिने आधुनिक पशुपालनलाई प्रवर्धन गरिनेछ। 39। रोगी तथा कुपोषित पशुहरूलाई निशुल्क औषधि, भिटामिन तथा मिनरल्स वितरण गर्न पशु स्वास्थ्य प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 40। पशुपालक कृषकहरूलाई पशु बीमा सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरी पशु बीमाका लागि अभिप्रेरित गरिनेछ। 41। किसान तथा कृषि सहकारी संस्थाहरूसँग लागत साझेदारीमा गाई, भैँसी, बाख्रा पालन कार्यक्रम सञ्चालन गरिनेछ। 42। व्यावसायिक कुखुरा पालन प्रवर्धन कार्यक्रम सञ्चालन गरी पालिकालाई कुखुराको मासु तथा अन्डामा आत्मनिर्भर बनाउन जोड दिइनेछ। 3। उद्यम विकास। क्रम सङ्ख्या 43। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नयाँ उद्यमी सृजना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 44। सम्भाव्य लघु उद्यमी पहिचान गरी उद्यमशीलता विकास तालिम सञ्चालन गरिनेछ। 45। लघु उद्यमीले छनौट गर्न चाहेको उद्यमको व्यावसायिक सम्भाव्यताका आधारमा योजना बनाउन सहजीकरण गरिनेछ। 46। लघु उद्यमीहरूलाई प्रविधि हस्तान्तरण साथै व्यावसायिक कर्जाका लागि स्थानीय बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी उत्पादित वस्तुको बजारीकरणमा सहजीकरण गरिनेछ। 47। उद्यम विकास कार्यक्रमलाई विषयगत शाखा र वडा कार्यालयहरूसँग कार्यक्रमिक समन्वय गरी कार्यान्वयन गरिनेछ। 48। आवश्यकता पहिचानका आधारमा पुनः ताजगी र एडभान्स सिप विकास तालिम सञ्चालन गरिनेछ। 4। राजस्व। 49। राजस्व सङ्कलनमा सर्वसाधारणलाई जिम्मेवार बनाउन करदाता शिक्षा अभिवृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। 50। गाउँपालिकाको भू उपयोग योजना अनुसार करको दर र दायरालाई पुनरावलोकन तथा विस्तार गरी समयानुकूल बनाइनेछ। 51। बजार अनुगमनलाई नियमित गरी राजस्व सङ्कलनको कार्यलाई अझ प्रभावकारी बनाइनेछ। 52। राजस्व सङ्कलनलाई अनलाइन प्रणालीमा आबद्ध गरिनेछ। 53।
आन्तरिक स्रोत परिचालनमा नयाँ सम्भावनाहरूको खोजी र उपयोग गरिनेछ। 54। पालिकाभित्र सञ्चालित सेवा व्यवसायहरूलाई अनिवार्य दर्ता गराई करको दायरामा ल्याइनेछ। 5। पर्यटन। क्रम सङ्ख्या 55। गाउँपालिकाको पर्यटन विकासको गुरु योजना अनुसार क्रमशः लगानी गरी स्थानीय आर्थिक विकासमा जोड दिइनेछ। 56। केराबारी बजार क्षेत्र सौन्दर्यीकरण गर्दै आन्तरिक पर्यटनलाई अभिवृद्धि गर्दै रोजगारी सिर्जना गरिनेछ। 57। पालिकाभित्रका पर्यटकीय क्षेत्रहरू जोड्ने पदमार्गको पहिचान र विकास गरिनेछ। 58। स्थानीय स्तरमा रहेका प्रतिभाहरूलाई प्रवर्धन गर्न केराबारी आइडललाई निरन्तरता दिइनेछ। 59। केराबारी बजार भ्यू पोइन्टलाई बहुसांस्कृतिक पार्कको रूपमा विकास गरी आन्तरिक पर्यटन अभिवृद्धि गरिनेछ। 60। स्थानीय कला, संस्कृति र साहित्यको संरक्षण र विकासमा जोड दिइनेछ। 61। पर्यटन क्षेत्र र यसको पूर्वाधार विकासका लागि स्थानीय सङ्घ संस्था समुदायका साथै प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। 6। रोजगार। क्रम सङ्ख्या 62। राष्ट्रिय रोजगार कार्यक्रम मार्फत विकास आयोजनाहरू समेत सञ्चालन गर्न आवश्यक औजार तथा सामग्री खरिदको प्रबन्ध मिलाइनेछ। 63। सामुदायिक विकासका लागि युवा परिचालन गरी श्रम संस्कृतिको विकासमा जोड दिइनेछ। 64। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकार्य र समन्वय गरिनेछ। 65। विकास योजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई प्राथमिकतामा राखिनेछ। 66। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नारालाई आत्मसात गर्दै कामको सम्मान गर्ने परिपाटीको विकासमा जोड दिइनेछ। 67। सामाजिक विभेदीकरणमा परेका र लक्षित वर्ग केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिनेछ। 68। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूका लागि सूचना सम्प्रेषण गर्ने तथा स्थानीय स्तरबाटै श्रम स्वीकृति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 69। रोजगारीका सम्भावनाहरूको खोजी गरी युवा बेरोजगारको सङ्ख्यामा न्यूनीकरण गर्दै लगिनेछ। 70। वैदेशिक रोजगारीबाट फर्केका श्रमिकहरूको सिप र पुँजीको अधिकतम प्रयोग गरी स्वरोजगार बनाउन मलेसिया लगायत खाडी मुलुकमा कार्यरत श्रमिक तथा तिनका परिवार तथा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको सामाजिक तथा आर्थिक पुनर्एकीकरण कार्यक्रमलाई व्यवस्थित गर्न गाउँपालिकाको श्रम आप्रवासन नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 71। वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति र तिनको परिवारले सञ्चालन गरेका उद्यम तथा व्यवसायलाई प्रोत्साहन गर्न सम्मान तथा पुरस्कारको व्यवस्था गरिनेछ। 72। रिमी परियोजना अन्तर्गत लक्षित व्यक्तिहरूलाई विविध क्षेत्रगत सम्भाव्यता अध्ययन गरी आवश्यक व्यावसायिक तथा सिपमूलक तालिम लगायत प्रविधि सहयोग उपलब्ध गराइनेछ। 73। वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति र तिनको परिवारलाई सहयोगार्थ आपतकालीन राहत कोषको व्यवस्था गरिनेछ। 74। वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति र परिवारको सामाजिक तथा आर्थिक पुनर्एकीकरण कार्यक्रम मार्फत मनोसामाजिक स्वास्थ्य, सामाजिक अन्तर्घुलन तथा आर्थिक रूपमा आत्मनिर्भर बनाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। 75। वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति र तिनको परिवारमा हुन सक्ने सामाजिक समस्या जस्तै हिंसा, लाञ्छना, पारिवारिक विखण्डन जस्ता समस्याहरूलाई पहिचान गरी समस्या समाधानका लागि परामर्श गरिनेछ। 76। वैदेशिक रोजगारीमा रहेका व्यक्ति र तिनका परिवारका सदस्यहरूको विप्रेषण रेमिटेन्सको उत्पादनमूलक क्षेत्रमा प्रयोगको लागि साप्ताहिक विप्रेषण व्यवस्थापन कक्षा सञ्चालन गरिनेछ। घ. वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। क्रम सङ्ख्या 77। चुरे क्षेत्रको संरक्षण र विकासका साथै नदीजन्य पदार्थ आइई भएका खोला क्षेत्र बाहेकका स्थानहरूमा उत्खनन गर्न रोक लगाइनेछ। 78। नदीजन्य पदार्थको अवैध उत्खनन र चोरी निकासीलाई निरुत्साहित गर्न सहयोग गर्ने व्यक्ति र संस्थालाई पुरस्कृत प्रोत्साहन गरिनेछ। 79। केराबारी गाउँपालिकाको विपद व्यवस्थापन तथा जलवायु उत्थानशील योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 80। वैकल्पिक ऊर्जालाई प्रोत्साहन गरिनेछ। ग्रामीण विद्युतीकरणको विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्युत विस्तार नभएका वडा, टोल तथा बस्तीहरूमा विद्युत विस्तार गर्न आवश्यक पहल गरिनेछ। 81। विपदमा परेकाहरूको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कार्यलाई सरकार पक्षहरूसँग समन्वय गरी प्राथमिकताका साथ अघि बढाइनेछ।
82। जल उत्पन्न प्रकोप नियन्त्रण गर्न बायो इन्जिनियरिङ प्रविधिबाट बाढी पहिरो नियन्त्रण गरिनुका साथै रुख जोगाउँ बिरुवा रोपौँ भन्ने अभियान मार्फत वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत क्षमता विकास, सेवा प्रवाह र सुशासन सम्बन्धी नीति क्रम सङ्ख्या 83। केराबारी गाउँपालिकाको डिजिटल प्रोफाइललाई निरन्तरता दिइनेछ। 84। आर्थिक तथा प्रशासनिक चुस्तता सहित सुशासन कायम गर्न गाउँपालिकाको आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका कार्यान्वयनमा ल्याइनेछ। 85। गाउँपालिकाबाट हुने सेवा प्रवाहलाई चुस्त दुरुस्त र जनउत्तरदायी बनाउनका साथै सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण जस्ता कार्यक्रमहरू मार्फत जनताको गुनासो सुनवाई र उचित सम्बोधनको व्यवस्था मिलाइनेछ। 86। कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। 87। टोल विकास समितिहरूलाई विकास निर्माण तथा सामाजिक क्रियाकलापहरूमा सक्रिय गराइनेछ। 88। प्रभावकारी सेवा प्रवाह गरी सुशासन कायम गर्न सङ्गठन र व्यवस्थापन सर्वेक्षण O&M अनुसार कर्मचारीको व्यवस्थापन गरिनेछ। 89। यी हाजिरीलाई गाउँपालिका अन्तर्गतका निकाय र तथा संस्थाहरूमा क्रमशः विस्तार गर्दै लगिनेछ। 90। पुराना प्रशासनिक कागजातहरूलाई डिजिटलाइजेसन गरिनेछ। पुराना अभिलेख सङ्कलन गरी अभिलेखालय स्थापना गरिनेछ। 91। कालोबजारी र नाफाखोरीको अन्त्य साथै आपूर्ति सहजताका लागि स्थानीय प्रशासनसँगको सहकार्यमा आवधिक रूपमा बजार अनुगमन गरिनेछ। साथै अवैधानिक रूपमा सञ्चालित व्यवसायलाई कानुनी दायरामा ल्याइनेछ। 92। स्थानीय सरकारको अधिकार क्षेत्रमा पर्ने निकाय विषयहरूमा कार्य सम्पादन गर्न आवश्यक कानुन निर्माण गर्दै लगिनेछ। 93। गाउँपालिका क्षेत्रमा सञ्चालित योजना र कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सशक्त बनाइनेछ। 94। शून्य बेरुजूको नीति अवलम्बन गरिनेछ। महालेखा परीक्षकले औँलाएका बेरुजूहरू शीघ्र फर्सेटको व्यवस्था मिलाइनेछ। 95। स्थानीय तहमा पारदर्शिता सुशासनको प्रत्याभूति दिलाउन सूचना प्रणालीलाई व्यवस्थित गर्न विद्युतीय सुशासनमा जोड दिइनेछ। अन्त्यमा केराबारी गाउँपालिकाले हामीलाई सुम्पिएको जिम्मेवारी र विश्वास मूलत सुशासनसहितको विकास र समृद्धिको जनआकाङ्क्षा सम्पन्न गर्न म लगायत सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरू यस महान अभियानमा निरन्तर लागि पर्ने विश्वास व्यक्त गर्दछु। प्रस्तुत नीति र कार्यक्रमको कार्यान्वयनबाट यस गाउँपालिकाले परिलक्षित गरेका लक्ष्य र अपेक्षित नतिजा हासिल हुने विश्वास लिएको छु। अन्त्यमा यो नीति तथा कार्यक्रम तयार गर्ने सिलसिलामा मार्गदर्शन गर्नुहुने सङ्घीय सरकार, प्रदेश सरकार, मान्यज्यूहरू, गाउँपालिकाका पदाधिकारीहरू, स्थानीय राजनीतिक दल, सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, गाउँवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू एवं प्रमुख प्रशासनिक अधिकृत सहित राष्ट्र सेवक कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय केराबारी।
सम्पूर्ण सभा सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रम तथा अन्य समसामयिक विषयहरूमा मन्तव्य राख्नको लागि सभाको आगामी बैठकमा समय निर्धारण गरेको छु। कार्यक्रम तथा अन्य समसामयिक विषयहरूको मन्तव्य राख्न चाहने सदस्यहरूले नाम टिप्नको लागि म अनुरोध गर्दछु र सम्पूर्ण सभाका सदस्यज्यूहरू, अब केराबारी गाउँपालिकाको गाउँसभाको अर्को बैठक 4 बजे, अब खाजा ब्रेकपछि 4 बजे पुनः बैठक बस्ने गरी स्थगित भएको घोषणा गर्दछु। धन्यवाद। किन नमिलाउने? यो त।
सानो गाउँसभाका सदस्यज्यूहरू, केराबारी गाउँपालिकाको गाउँसभाको 16औँ अधिवेशनको दोस्रो बैठकको प्रारम्भ भएको जानकारी गराउँदछु। गाउँसभा सदस्यज्यूहरू, विधेयक समितिका संयोजक श्री खगेन्द्र प्रसाद निरौलालाई कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 सभामा छलफल गरियोस् भन्ने प्रस्ताव गाउँ सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
केराबारी गाउँपालिका भित्र कानुनको शासन स्थापित गर्दै नागरिकलाई शान्ति, सुरक्षा र व्यवस्थाको प्रत्याभूति गर्न स्थानीय बजार व्यवस्थापन, पालिका क्षेत्रभित्रका प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न तथा विपद व्यवस्थापन लगायतका आकस्मिक घटनाको तत्काल सम्बोधन र समन्वय गरी नागरिकको जीवधनको सुरक्षा गर्दै गाउँपालिकाभित्र सुव्यवस्था कायम गरी पालिकावासीहरूलाई स्थानीय सरकारको अनुभूति प्रदान गर्न नगर प्रहरी सेवाको गठन, सञ्चालन तथा व्यवस्थापन गर्न वाञ्छनीय भएकोले कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 27 को उपदफा 1 बमोजिम केराबारी गाउँपालिकाको नगर प्रहरी सेवा गठन तथा सञ्चालन विधेयक 2082 सभामा छलफल गरियोस् भन्ने प्रस्ताव गाउँसभामा प्रस्तुत गर्दछु। धन्यवाद।
गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा अन्य समसामयिक विषयहरूमा मन्तव्य राख्ने चाहने सभा सदस्यहरूले सचिवालयमा नाम टिपाउनु हुन जानकारी गराउँदछु। नामहरू प्राप्त भइसकेकोले गर्दा सम्पूर्ण गाउँसभा सदस्यहरू केराबारी गाउँपालिकाको गाउँसभाको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र अन्य समसामयिक विषयहरूमा आफ्नो धारणा राख्नको लागि सभा सदस्यहरूको नाम प्राप्त भएको छ। म उहाँहरूलाई समय दिने क्रममा पहिलो नम्बरमा गाउँसभा सदस्य श्री गोपाल बस्नेतज्यूलाई 3 मिनटको समय निर्धारण गरेको छु।
सबैमा एक प्रश्न नमस्कार गर्न चाहे। समग्रमा यो नीति कार्यक्रम साथमा भन्यो भने यो एकदमै राम्रो पनि छ। विगतमा केही छुटेकाहरू पनि यसमा अहिले जोड्ने काम भएको छ र यो निकै राम्रो मिहिनेत गरेर ल्याइएको नीति कार्यक्रम जस्तो लाग्छ मलाई यो पटकको, किनभने सबै क्षेत्र समेटेको पाएको छु। तर यो सँगसँगै यसको लागि बजेटको व्यवस्थापन के कस्तो छ, बजेटको व्यवस्थापन पक्कै पनि सोही अनुसार राखिएको होला भन्ने मेरो बुझाइ र विश्वास पनि हो। र मैले समग्रमा केही दुई चारवटा कुराहरू मैले यहाँ टिपोट गरेको छु। यो ठ्याक्कै हामी निर्वाचित भएर आएको ठ्याक्कै 3 वर्ष भयो लगभग। अब यो पछाडि हामी 83मा मात्र एउटा बजेट बनाउँछौँ होला। तसर्थ हामीले अहिलेसम्म केराबारी गाउँपालिकाभरि सबैले मनन गर्ने गरी र महसुस गर्ने गरेको त्यस्तो खासै योजनाहरू नभएको हो कि भन्ने मलाई लाग्छ। नभएको त पक्कै होइन, तर अलिकति सबैको नजर पर्ने गरी नभएको भन्ने मलाई लाग्छ। तसर्थ यो प्रत्येक वडामा, सबै वडामा, प्रत्येक वडामा एउटा गौरवको आयोजना अलिकति महसुस गर्ने गरेको यो चाहिँ योजनाहरू सञ्चालन गर्न पाइयो भने कम्तीमा हाम्रो पालोमा योसम्म गरियो यो वडामा भन्न पाउने हामीलाई एउटा गर्व पनि हुन्थ्यो होइन। एउटा यो विषय राख्न चाहे। र अर्को कुरा, यो केराबारी गाउँपालिकाभरिका जति पनि यो जीर्ण अवस्थामा रहेका, यो चाहिँ निर्माण भएर जीर्ण अवस्थामा रहेका भौतिक पूर्वाधारहरू छन्, बाटो होइन, खोल्सा, यो कलभटहरू जे जति छन्, त्यसलाई हामीले नयाँ निर्माणतिर मात्रै हामीले ध्यान दिइरहेको अवस्था छ। पुरानोलाई चाहिँ हामीले व्यवस्था गरिराखिएको छ। पुरानोलाई पनि हामीले अवलोकन गरेर निरीक्षण गरेर हेर्दा कम्तीमा त्यसलाई चाहिँ मर्मत गरियो, पुनर्निर्माण गरियो भने कम्तीमा अलिकति बजेट हामीले बचत गर्न सक्थ्यौँ। त्यसमा पनि हामीले नयाँ नयाँ भनेर गइराख्दाखेरि यसलाई पनि अलिकति ध्यान पुगोस् भन्ने म सभाध्यक्ष मार्फत यो निवेदन पेश गर्न चाहेँ। यसै गरी यो अर्को कुरा, यो दलित, विपन्न तथा लक्षित वर्गहरूको हकमा सहकारीहरू लगायत अन्य सङ्घ संस्थाहरूले पालिकासँग साझेदारीमा कार्यक्रम गर्न चाहेमा यो पालिकाको यो ढोका जहिले पनि खुल्ला रह्यो भने कम्तीमा त्यस्ता सङ्घ संस्थाले पनि राहत पाउँथ्यो होला र कम्तीमा विपन्नहरूको चाहिँ राहतको लागि कुनै पनि संस्थाले काम गर्न सक्थ्यो होला, जोडिन सक्थ्यो होला पालिकासँग भन्ने एउटा मेरो कुरा हो। र यो वडा हाम्रो वडाको प्रमुख एउटा विषय मैले यहाँ राख्न चाहेँ। यो मैले गत यो हिउँदे गाउँसभा पनि राखिसकेको थिएँ। यो जन्म र मृत्युको विषयमा, चाहिँ कम्तीमा परिवारसँग, त्यो परिवारसँग हामी एउटा चाहिँ वडाको सरकार, एउटा पालिकाको सरकार कम्तीमा जोडिने कुरा, यसको चाहिँ कार्यविधि बनाएर भोलि भुक्तानी गर्दाखेरि सहज होस् भन्नको लागि एउटा कार्यविधि बनाएर पालिकाले त्यसको व्यवस्था गरोस् भन्ने हो। र यो ठ्याक्कै हामीले अहिले वडा सिलिङबाट हामीले बजेटको व्यवस्था पनि गरेको छौँ। अब यति भनिराख्दा यो नीति कार्यक्रममा यो कार्यविधि यसलाई बनाएर यसलाई कार्यान्वयन पक्षतिर अथवा कार्यान्वयन गर्ने दिशातिर नलाने हो भने भोलि हामीलाई भुक्तानीमा असहज हुन्छ। र यो विषयमा यो नीति कार्यक्रममा समेटियोस् भन्दै म सभा अध्यक्ष मार्फत यो विषयहरू राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्।
केराबारी गाउँपालिका गाउँसभा 16का सभाध्यक्ष ज्यू, सभा सचिवज्यू, सभा उपाध्यक्षज्यू लगायत वडाध्यक्षज्यूहरू, पालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न शाखाबाट आउनुहुने शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू सबैमा सर्वप्रथम त नमस्कार गर्न चाहे। यो नीति तथा कार्यक्रम 2082-83 को योजना नीतिहरू ल्याइएको छ, तर ती नीतिहरू चाहिँ एकदमै राम्रा खालका, जस्तो हाम्रो गोपाल बस्नेतज्यूले भनेअनुसार राम्रो राम्रो खालको चाहिँ आएको छ। गए साल पनि आएका थिए, तर ती कार्यान्वयन पक्षमा चाहिँ आएन। जस्तो शिक्षाका कुरालाई चाहिँ ल्याउँ, 30-40 जना विद्यार्थी छन् आबीमा भने ती विद्यालयहरूलाई र ती टिचरहरूलाई चाहिँ समायोजन गरिनेछ भनेर चाहिँ हामीहरूले गए साल पनि चाहिँ पास गरेका थियौँ, तर त्यो कार्यान्वयन गरिएन, किन गरिरहेको छैन। अहिले पनि त्यो व्यवस्था चाहिँ यहाँनिर ल्याएको रहेछ। र अर्को कुरो खानेपानीका कुराहरू पनि आएका छन्। खाने पानीमा पनि चाहिँ हामीहरूले अब सबै वडालाई चाहिँ गर्न सकिँदैन। यो खदम खोलाबाट आउने पानीलाई चाहिँ एउटा दुवैतिरको चाहिँ बजेट एकै ठाउँमा राखेर फिल्टर प्लान्ट राखेर चाहिँ यो बर्खायामको पानीलाई पनि चाहिँ शुद्धिकरण गरेर चाहिँ पिउन पाए अलिकति दिमाग तेजिलो भएर यो केराबारी गाउँपालिकालाई चाहिँ हाराबारा र एउटा हेर्न लायक पर्यटकीय क्षेत्र बनाउने थियो कि। र अर्को कुरो आयो सिँचाइ सञ्चालन सम्बन्धमा। सिँचाइका कुरामा अब बर्खा लागिसकेपछि कुला पैनीहरू चाहिँ डङ्ग भत्किन्छन्, त्यतिकै त प्लटिङले गर्दाखेरि चाहिँ जग्गाहरू चाहिँ सबै बाँझाहरू छन् भनेदेखि अब बर्खा लागिसकेपछि कुला गइसकेपछि बनाउन सकिँदैन। जस्तै एउटा पारी 7 नम्बरको कुलो बल्ल बल्ल वर्ष दिनमा चाहिँ बनाउन सफल भयो। त्यसै गरेर अब बर्खा लाग्यो, कुला भत्किन थाल्छन्। किसानहरूको भनेको चाहिँ परम्परागत खेतीहरू लगाएको छ, त्यसमध्येको किसान म पनि हो। ट्र्याक्टरलाई र यताउति जेलादारी दिँदा दिँदै ठिक्क हुन्छ, त्यो खेतीले भनेको चाहिँ घाटा लगाउँछ। अनि त्यसले गर्दा कुलोमा लगानी गर्न पनि नसक्ने, खेती गर्न पनि नसक्ने, त्यो कारणले गर्दा बाँझोपन चाहिँ भइरहने अवस्था चाहिँ आइरहेछ। यसलाई पनि चाहिँ ध्यान राखियोस्। र विकास निर्माणका कुराहरूमा पनि ढाँट्ने कुराहरू चाहिँ यहाँनिर गर्नुपर्ने भइरहेछ। केले गर्दा त भन्दाखेरि एउटा रेट पालिकाको रेट एकातिर छ भनेदेखि दोकानमा खरिद गर्नुपर्ने सिमेन्ट बालुवाको रेट अर्कोतिर हुन्छ। अनि त्यसले गर्दाखेरि उपभोक्ताहरूले, ठेकेदारको त त्यो आफ्नै आफ्नै ठाउँ छ, उपभोक्ताहरूले चाहिँ काम गर्न नसकिरहेको अवस्था चाहिँ मैले चाहिँ देखेको छु, अनुभव गरेको छु। यसलाई पनि चाहिँ एउटा सहजीकरण गरिदिएदेखि राम्रो हुने थियो। अर्को कुरो आयो पशु। पशु भन्नाले चाहिँ पशुपन्छी शाखाले एउटा अत्यन्तै राम्रो योजनाहरू चाहिँ ल्याएको थियो, जस्तो कुकुरहरूको चाहिँ बिकबिकी भइरहेछ, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ यो काम गरिनेछ है भन्ने किसिमको चाहिँ भएको थियो। मलाई पनि निकै यो चाहिँ निकै राम्रो काम रहेछ भनेर म पनि चाहिँ म लगायत गाउँवासी सबैजना चाहिँ मक्ख परिरहनु भएको थियो। तर त्यो पनि त्यहीँनिर मात्रै सीमित भयो, त्यो काम हुनै पाएन। यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लागिरहेछ। त्यसै गरेर टोल विकास भनेर टोल टोलमा चाहिँ हामीहरूले चाहिँ के अरे संस्था दर्ता गर्न लगायौँ, तल गएर पान नम्बर पनि लिन लगाइयो। पैसा कतिपयले चाहिँ तिरेर बन्द गरे भनेदेखि कतिपयको चाहिँ त्यत्तिकै छ, अन्यलमा परिरहेछ। यो अस्ति पत्रकार सम्मेलनमा पनि एकजना हाम्रो 10 नम्बर वार्डका चाहिँ टोलका चाहिँ टोल प्रमुखले चाहिँ बताउनु भएको थियो, यसलाई पनि निरन्तरता दियोस्। त्यस्तै अरू सबै राम्रा किसिमका छन्, आए अनुसारको चाहिँ योजनाहरू आए अनुसारका बन्ने अनुसारको चाहिँ कार्यान्वयनमा जाओस् भन्दै मेरा भनाइहरू चाहिँ यहीँ अन्त्य गर्दछु। हस्त।
मेरै सहकर्मी वडा सदस्य सुखबहादुर बस्नेतज्यूको एउटा भनाइलाई नै अलिकति जोडेर भन्न गइरहेको छु। त्यो निर्माण सम्बन्धीकै हो। यो केराबारी गाउँपालिकाको 16औँ गाउँसभा अथवा अधिवेशन कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, सभा सचिवज्यू, प्रवक्ताज्यू र सम्पूर्ण यस केराबारी गाउँपालिकामा कार्यरत कर्मचारीज्यूहरू र पत्रकार मित्रहरू, त्यसै गरी हाम्रो यस 16औँ गाउँसभालाई सुरक्षाका लागि खटिनुभएका सुरक्षाकर्मी मित्रहरू लगायत 10वटै वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई मेरो व्यक्तिगत तथा वडा नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन भन्न चाहन्छु। यो निर्माण सम्बन्धीको कुरो छ। निर्माण उपभोक्ता समितिले काम गर्दा यो प्राविधिक इस्टिमेट गरेको भन्दा त्यहाँ आवश्यक सामग्रीहरू जस्तै सिमेन्ट, गिटी, बालुवा, ढुङ्गा, अब रड इत्यादि लगायत सम्पूर्ण सामग्रीहरू इस्टिमेट गरेको भन्दा धेरै लागत उठ्ने हुँदा उपभोक्ता समितिले काम गर्न समस्या भइरहेको छ र निर्माण उपभोक्ता समितिमा बस्न कोही पनि मान्दैनन् र त्यसैले यो समस्याको समाधान कसरी हुन्छ भन्ने कुरो म सभा अध्यक्ष मार्फत भन्न चाहन्छु। र अर्को कुरो अहिले यो डिपो हुँदै डाकी आउने बाटोमा चाहिँ अहिले दुईटा शीर्षकमा बजेट विनियोजन भएकोमा यस केराबारी गाउँपालिका वडा नम्बर केराबारी गाउँपालिकाका अध्यक्ष सुमन मिरिङचिङज्यूलाई म धन्यवाद पनि भन्न चाहन्छु र अन्य उहाँलाई सहजीकरण गर्नुहुने सभासदज्यूहरूलाई पनि म धन्यवाद भन्दै मेरो यो छोटो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
यस सम्मानित सभाका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सभा सचिवज्यू र सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। यो नीति तथा कार्यक्रममा छलफलमा भाग लिइरहँदा दुर्घटना न्यूनीकरण अनि चोरी निकासी न्यूनीकरणका लागि सिसी क्यामेरा थप जडान गर्ने भन्ने कुरा जुन आएको छ, त्यसमा चाहिँ मलाई मेरो व्यक्तिगत विचारमा लागेको चाहिँ त्यो सिसी क्यामेराहरू हाम्रो बजारमा जुन जडित छन् ती चाहिँ पर यो बगर छेउछेउमा त्यो बिहारमा राखिन्छ नि, त्यो बाँसमा त्यो कपडा झुन्डाएर त्यो खालि चराचुरुङ्गीलाई तर्साउनको लागि मात्रै, त्यसले केही त्यो जुन उभियाको जुन त्यो नक्सा हुन्छ जुन एउटा, त्यसले त्यो चराचुरुङ्गीलाई कुट्दैन पनि केही पनि गर्दैन। खालि यो सिसी क्यामेराहरू त्यस्तै छन् हाम्रा। पटक पटक धेरै पटक भइसके, एक्सिडेन्टहरू हुन्छन्, चोरीका कुराहरू पनि छन्, एक्सिडेन्ट गरेर भाग्ने जुन गाडीहरू। तर हाम्रो इलाकामा गएर सिसिटिभी फुटेज हेर्दाखेरि केही पनि चिन्दैन त्यसले, देख्दैन त्यसले केही पनि, खालि कुदेको चाहिँ देखिन्छ, छाया देखिन्छ खालि कुदेको। म आफै पनि त्यो सिसी त्यो फुटेज मैले हेरेको छु। त्यो भएकोले अरू थप गर्नुपर्ने ठाउँ त्यो आवश्यक छँदैछ र यी भएकालाई पनि अलिक प्रभावकारी बनाउनको लागि यसलाई चेन्ज गर्नुपर्छ अथवा नीति कार्यक्रममा यसलाई के छ त्यसलाई अरू अलिक राम्रा खालका सिसी क्यामेराहरू जडान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र भुसिया कुकुरको कुरा अघि यता पनि भन्दै हुनुहुन्छ र मलाई पनि अलिअलि केही भन्न मन लागेको। भुसिया कुकुर चाहिँ प्रशस्ति छन्। यहाँ हामी बजारमा जो जो राति बेलुका अलिक अँध्यारो ढिलोसम्म हिँड्छौँ उहाँहरूले चाहिँ अलिक बढी अनुभव गर्नुहुन्छ, देख्नुहुन्छ। देउराली चोकतिरबाट आउने ग्याङ भिन्दै हुन्छ, यता पालिका अस्पतालतिर आउने भिन्दै हुन्छ, वर्षा चोकतिरबाट आउने थुप्रै हुन्छन्। अनि कैयौँ पटक बाइकहरू कुकुरले चिप्ल्याएर लडेर ठोकिएर एक्सिडेन्टहरू भएका घटनाहरू छन्। र बन्ध्याकरणका कुरा आए, अब बन्ध्याकरण वर्षमा एकपटक भइरहेको त हामी आँखाले देखिरहेका छौँ। अब यो प्रभावकारी नभएको हो कि अथवा वर्षमा दुई पटक तिन पटक गर्नुपर्ने हो कि अथवा अन्य अरू कुनै त्यस्ता भुस्या कुकुर नियन्त्रण गर्नको लागि अरू कुनै कार्यक्रम ल्याउन सकिन्छ कि त्यसलाई अझै प्रभावकारी बनाउनको लागि म हार्दिक अनुरोध गरेँ। र अर्को एउटा कुरो छ, यो ठेक्का प्रक्रिया जुन हामी योजनाहरू ठेक्का प्रक्रियाबाट जान्छौँ, एकदम ढिलासुस्ती, ठेक्का प्रक्रिया लाग्नै ढिलासुस्ती हुन्छ अथवा ठेकदारहरू आउनुहुन्न या हाम्रो योजना शाखाबाट त्यो काम अलिक ढिलो हुन्छ कि के हो। हामी वडाबाट विनियोजित बजेटहरू पनि ठेक्का प्रक्रियामा जाने जुन 10 लाखभन्दा माथिका छन् अथवा अरू अन्य पनि कार्तिक मङ्सिरतिरै योजनाहरू सिफारिस माग गरेर लिएर आउँछौँ। अनि ठेक्का चाहिँ असारमा लाग्छ, कोही कोही त लाग्दैन। अहिले भर्खरै हाम्रो 8 नम्बर वडा अथवा अरूतिर पनि होला, होम पाइपको अहिलेसम्म अत्तो पत्तो छैन ठेक्का प्रक्रियाबाट गएको। अब यसरी ठेक्का प्रक्रियामा काम ढिलासुस्ती हुँदाखेरि अब सबै योजनाहरू प्रभावित भइरहेका छन्। अब इजिङका कुराहरू पनि हामी कार्तिक मङ्सिरदेखि नै सुरु गर्छौँ टेन्डरमा लानको लागि, अनि असारमा आउँछ, अनि इजिङ गर्नको लागि फर्म सबै हिलो हुन्छ, पानी हुन्छ, ती समस्याहरू छन्। यसलाई चाहिँ अझै प्रभावकारी बनाउनको लागि अलिक छिटो गर्नुपर्छ कि अब के छ, कर्मचारी व्यवस्थापन नभएर काम ढिला भएको हो कि के हो, त्यो चाहिँ मलाई पनि थाहा भएन। त्यसलाई अरू थप व्यवस्थापन गर्नको लागि म हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
कुरा राख्ने मौका दिनुभएकोमा गाउँसभा 16 अधिवेशनका सभाध्यक्षज्यू धन्यवाद। गाउँसभाको 16औँ अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण उपस्थित सभा सदस्यज्यूहरू न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले समसामयिक विषयमा कुरा राख्दै गर्दा केराबारी गाउँपालिका वडा नम्बर 9 को हामी निर्वाचित भएदेखिको कुरा कुनै मेरो नयाँ नयाँ कुरा छैन, पुरानै कुराहरू दोहोरिनेछ। त्यसमा सम्बोधन भएको छ भने धन्यवाद छ, सम्बोधन भएको छैन भने त्यसलाई केही सोचेर सम्भव भएसम्म अगाडि बढाइदिनुहुन्छ भनेर मैले अनुरोध गरेँ। सबभन्दा पहिलो मेरो पोइन्ट छ भलुवा खानेपानीको विषयमा। बर्सातको टाइममा खोलामा डाइरेक्ट पाइप लगाएर हामीले खाने पिउने पानीको व्यवस्था गरेका छौँ। खोलामा एकपटक बाढी आउँदाखेरि तकरिबन 1 किलोमिटर पाइप नोक्सानी गरिदिन्छ। सम्भव भएसम्म बटुल बाटुल गरेर जोडजाड गरेर फेरि पानी पिउने गर्छौँ र विभिन्न समस्याको कारणले गर्दाखेरि अध्यक्ष उपाध्यक्ष लगायत हाम्रो प्राविधिक ज्यूहरूसँग सल्लाह गरेर भलुवाको पुलको नजदिक एउटा खाल्टाको खन्नुपर्छ कि भन्ने चाहिँ योजना बनायौँ। खाल्टाको त्यो एउटा ठुलो खाल्टा तलाब जस्तो बनाइसकेका छौँ। त्यसलाई केराबारी गाउँपालिकाको बजेट 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो खानेपानीमा, त्यसबाट चाहिँ संरक्षण गरिसकेका छौँ। त्यसलाई अब घर घरमा कसरी पुर्याउनु पर्छ, उपभोक्ताहरूलाई कसरी त्यो पानी चाहिँ पिउने व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लागेको छ। मैले अध्यक्षज्यू मार्फत अध्यक्षज्यू समक्ष मैले पेश गरेँ। अर्को कुरा, बेलचौरीदेखि लाखसम्म जोड्ने कालोपत्रे, भलुवादेखि लाखसम्म लेटाङ नगरपालिका 1 नम्बर जोड्ने थोरै छोटो दूरी चाहिँ पेन्डिङ रहेको छ। त्यसलाई चाहिँ पुरा गर्नु अति आवश्यक छ। लेटाङ नगरपालिकाले लाखमा चाहिँ हिजै मैले अध्यक्षज्यूसँग कुरा गर्दाखेरि बजेट विनियोजन भइसकेको जानकारी छ। 1 लाख रुपियाँ, 1 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ। हाम्रो केराबारी गाउँपालिकाको प्राविधिक लगाएर मैले नाप्दै गर्दाखेरि 650 मिटर मात्रै बाँकी रहेको छ, लगभग 700 भनौँ। त्यो थोरै टुक्रा छ, त्यसलाई पुग्ने गरी बजेट विनियोजन गरेर जाओस् भनेर मैले ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरा, भलुवामा अस्थायी प्रहरी चौकी यहाँहरूकै पहल, अध्यक्षज्यूकै पहलमा चाहिँ अस्थायी प्रहरी चौकीको अघिल्लो वर्ष नै सुरुवात भएको छ। हामीले भाडामा राखेका छौँ। भाडा तिर्दै गर्दा धेरै महँगो भाडा छ र भाडा तिरेर नेपाल सरकारको बजेट नोक्सान गर्नुभन्दा बजेट विनियोजन गरेर हामीले भवन निर्माण गर्दाखेरि हामीलाई फाइदा छ भन्ने हामीले आकलन गरेका छौँ र त्यसकारण हामीले वडामा पनि, वडा बजेटबाट पनि हामीले थोरै रकम भलुवाको अस्थायी प्रहरी चौकीको भवन निर्माणको लागि हामीले बजेट विनियोजन गरेका छौँ र त्यसमा गाउँपालिकाबाट पनि सम्बोधन होस् र भवन निर्माणको लागि हामीले जग्गा व्यवस्थापन गरिसकेका छौँ र भवन निर्माण चाहिँ सुरुवात होस् भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को कुरा, ज्वाला चोक, भलुवा ज्वाला चोक पुच्छादेखि एजिङ हाम्रो अघिल्लो वर्षदेखि सुरु भएको छ। यसलाई मैले धेरै भूमिका नबानिकन यसलाई निरन्तरता दिइयोस् भनेर मैले जानकारी गराएँ। अर्को, भलुवाको जो खेल मैदान मर्मतको लागि केराबारी गाउँपालिकादेखि बजेट विनियोजन भएको थियो, त्यो केही काम भइसकेको छ, अधुरो छ, यसलाई पनि निरन्तरता दिइयोस् भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को कुरा, लक्ष्मी माविको बजेट माग्दै गर्दाखेरि गाउँपालिकाले केही पनि गरेको छैन भन्न खोजेको चाहिँ मैले पटक्कै छैन। धेरै कुरा शिक्षाको तर्फमा धेरै अगाडि बढेको छ, धेरै सम्बोधन गर्नुभएको छ। केराबारी गाउँपालिका वडा नम्बर 9 मा बुद्ध मावि र लक्ष्मी माविमा धेरै राम्रो बजेट विनियोजन गर्नुभयो र त्यसले गर्दाखेरि अब धेर छैन, तर जति गर्यो त्यति काम बढ्दै गरेको त हुन्छ। शौचालयको एकदम जीर्ण अवस्था छ, शौचालय एकदम इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ, भवन राम्रो छ, के गर्ने त, शौचालय बस्ने खालको नै छैन। हजुर, हामी गयौँ भने त्यो शौचालयमा बसेर सायद हामी फर्किन्छौँ होला, तर बाध्यता छ, विद्यार्थीहरूले ती नै जानुपर्छ र शिक्षक शिक्षिकाले जानुपर्छ। त्यो शौचालयलाई मैले बजेट विनियोजन गर्नै पर्छ भन्दिनँ, अनुगमन गरियोस्, ठिक छ भने डन, छैन भने त्यसलाई सुधारियोस् भनेर मैले अध्यक्ष महोदयलाई जानकारी गराएँ। अर्को कुरा, हाम्रो विद्यालयमा केराबारी गाउँपालिका वडा नम्बर 9 मा रामवीरलाई अलि अधुरो भवन छ। पहिला बजेट विनियोजन भएको थियो 5 लाख रुपियाँ, तर विविध कारणले गर्दा त्यो कटौती भयो, त्यो सुसम्पन्न भइसकेको छैन। रामवीरलाई पनि केही नजर लगाइयोस् भनेर मैले जानकारी गराएँ। अर्को कुरा, धरानबाट गाडीमा या बाइकमा या सवारी साधनमा सरर आउँदै गर्दा केराबारीमा आएर ब्रेक लाग्छ। यहाँदेखि अगाडिको कोही मतलब अगाडि जाने साधन छैन। दाहिने हामीले खोर्सानीतिर मोड्नुपर्छ, दिमाग त्यता घुमाउनुपर्छ। तर धेरै पुलहरू सुसम्पन्न भइसकेको छ। हचुवाको पुलमा थोरै काम छ, यताबाट जाने पूर्व र पश्चिमपट्टिको अलिकति निकासा बनाउनु बित्तिकै अगाडि बढ्छ। साखरेको पुलमा बनिसकेको छ, पूर्व र पश्चिमबाट चढ्न सकिन्छ, तर त्यो खोलालाई चाहिँ नियन्त्रण गरेर पुलको बिचबाट चाहिँ डाइभर्ट गर्नु बित्तिकै त्यो पुल सुचारू हुन्छ। अब हामी अगाडि बढ्छौँ भलुवामा। भलुवामा दुवैपट्टिबाट चाहिँ सवारी साधनहरू अप एन्ड डाउन मतलब आवत जावत गर्ने व्यवस्था भइसकेको छ। अब सानोतिनो कुराहरू छ, त्यसलाई गाउँपालिकाको पहलमा र मदन भण्डारीको जो सरकारवाला व्यक्तिहरूसँग सम्पर्क गरेर यो बर्खामा केराबारीदेखि नै खोर्सानीतिर नमोडिकन डाइरेक्ट अगाडि बढ्ने वातावरण बनाऊ भन्ने मेरो चाहिँ आकलन हो। यहाँहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। मदन भण्डारीको कुरा गर्दै गर्दा केराबारी गाउँपालिका वडा नम्बर 9 को भलुवा चोकमा निकासा भएको छैन, त्यहाँ बस्तीहरू अलिक नोक्सान हुने भएको छ। त त्यस कारणले त्यो बस्तीलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ, केराबारी गाउँपालिका लगायत मदन भण्डारीको जो सरोकारवाला व्यक्तिहरूसँग समन्वय गरेर चाँडोभन्दा चाँडो हामीले यो निकास गऱ्यौँ भने हामी दशौँ वर्ष अगाडि जान्छौँ। त्यो हामीले गर्न सकेनौँ, पछि हुन्छौँ। यसमा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब 3 मिनटको समय थियो, समस्याहरू धेरै छन्, फेरि पनि मौका होला, अरू साथीहरूलाई पनि मौका दिनुपर्छ भन्दै मेरो छोटो समय छोटो कुराहरू यही नै अन्त्य गर्दछु। धन्यवाद।
यो समय दिनुहुने अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। यस केराबारी गाउँपालिकाका वडा अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, दसवटा वार्डका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारीज्यूहरूमा हार्दिक धन्यवाद, मेरो नमस्कार गर्न चाहन्छु। विशेष गरेर चाहिँ यो नीति कार्यक्रममा चाहिँ दुई शब्द मैले राख्ने अवसर पाएको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मेरो चाहिँ एउटै मात्रै जिज्ञासा रहेको छ, यो नीति 73 वैदेशिक रोजगारबाट फर्किएकालाई चाहिँ का परिवारलाई चाहिँ सहायता आपतकालीन राहत कोष व्यवस्था गरिनेछ भनिएको छ। यसमा चाहिँ अलिकति मैले नबुझेको कारण चाहिँ स्पष्ट हुन चाहेको हो। यो चाहिँ कस्तो चाहिँ व्यक्तिलाई विदेशबाट आउने कस्तो चाहिँ व्यक्तिलाई हामीले राहत दिने हो त, अथवा त्यहाँ चाहिँ मृत्यु भएकोलाई हो कि होइन, काम नगरेर फर्किएकालाई हो कि, अलपत्र परेकालाई हो कि, र त्यहाँ गएर पैसा नकमाएर फर्केर आउनु भएको लागि हो कि भन्ने चाहिँ यो अलिकति मलाई स्पष्ट भएन। त्यसै कारण चाहिँ यो स्पष्ट भयो भने चाहिँ भोलिका दिनहरूमा यो कामहरू गर्न पनि एकदम धेरै सजिलो हुनेछ भन्ने मेरो आशा हो। र नीति कार्यक्रम एकदमै राम्रो बनिएको छ, तर यो नीति कार्यक्रम बन्नु मात्रै ठुलो कुरा होइन र कार्यान्वयनमा आउनु चाहिँ जरुरी छ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद समयको लागि अध्यक्षज्यूलाई। केराबारी गाउँपालिकाको 16औँ गाउँसभाका अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, सभा सचिवज्यू र यस गरिमामय सभामा उपस्थित हुनुहुने सम्पूर्ण सभा सदस्यज्यूहरू, साथै यस सभाका सुरक्षाकर्मी साथै सञ्चारकर्मी साथीहरूलाई मेरो तर्फबाट एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। अहिले यो केराबारी गाउँपालिकाको 16औँ गाउँसभामा यस सभाका अध्यक्षज्यूले पेश गर्नुभएको नीति तथा कार्यक्रम एकदमै राम्रो छ र यो नीति तथा कार्यक्रम सफल कार्यान्वयन होस्, असल यसको कार्यान्वयन होस् भन्ने चाहन्छु। र म यस नीति तथा कार्यक्रममै रहेर केही कुराहरू राख्ने म अनुमति पनि चाहन्छु। यस 16औँ गाउँसभामा पेश भएको यो नीति तथा कार्यक्रममा पर्यटकीय क्षेत्रलाई पनि राम्रोसँग समेटिएको छ। त्यस्तै कृषि पर्यटन भनेर यहाँ कुरा चाहिँ राम्रै आएको छ। त्यस अनुसार पर्यटकीय क्षेत्रहरू जस्तै यो हाम्रो केराबारीको उत्तरी भूभागमा रहेको पहाडी वडाहरू 1 2 3 4 यो राम्रै पर्यटकीय क्षेत्र र कृषिसँग जोडिएको यो वडाहरू हो। यस क्षेत्रलाई चाहिँ 12 महिना चाहिँ यो बजारसँग जोडिन सक्ने, त्यो आवत जावतमा सहज हुन सक्ने गरीको त्यो बाटोहरू चाहिँ सबै वडाहरूमा पुगोस् भन्ने म त्योतर्फ ध्यान दिनको निम्ति म सभाध्यक्षज्यूलाई आग्रह गर्दछु। त्यस्तै गरी यो सामाजिक विकास सम्बन्धीको नीतिको यो 36 नम्बर र 51 नम्बरमा विद्यालय नक्साङ्कन सम्भाव्यता अध्ययनको आधारमा कक्षा तह घटाउने र तथा एक आपसमा समायोजन गर्ने कार्यलाई जोड दिइनेछ भनिएको छ। र अर्कोमा भनिएको छ समुदायमा आधारित बाल विकास केन्द्रको विद्यार्थी सङ्ख्याको आधारमा विद्यार्थी सङ्कलन तथा मर्ज गरिनेछ भनिएको छ। यो नीति तथा कार्यक्रम ठिक छ, राम्रै छ, तर यसलाई कार्यान्वयनमा ल्याउनका निम्ति केही हामीले त्यो अनुसारको योजना, त्यो अनुसारको पूर्वाधार पनि हामीले अगाडि बढाउनु पर्छ कि भन्ने म यहाँलाई त्यो अनुरोध गर्न चाहन्छु। जस्तो कि हाम्रो 3 नम्बरको माथिल्लो भूभागमा टोलै पछि जस्तो चाहिँ विद्यालय छ र विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून छ। यो हाम्रो 3 नम्बरको मात्रै होइन, सायद यो अरू केराबारी भित्रको अरू वडाको पनि त्यही होला स्थिति। विद्यार्थी चाहिँ कुनै विद्यालयमा 8 जना छ, कुनैमा 30 जना छ, कुनैमा 40 जना छ। विद्यालय चाहिँ गाउँै पछि टोलै पछि छ। त्यसो हुँदाखेरि हामीले शिक्षक दरबन्दी हामीलाई जति चाहिनुपर्ने प्रत्येक विद्यालयमा शिक्षक दरबन्दी छैन, तर विद्यार्थी सङ्ख्या पनि त्यो अनुसारको छैन। अब शिक्षक दरबन्दी पुर्याउनलाई चाहिँ हामीले त्यो प्रत्येक टोलमा भएको विद्यालयलाई गाभ्नुभन्दा अगाडि त्यो टोल टोलमा भएको विद्यार्थीहरूलाई चाहिँ जस्तो सहज रूपमा आवजात हुने खालको बाटो सडक चाहिँ बनाएर त्यो ठाउँमा सडक त्यो खालको सहज सडक बनाएर चाहिँ यातायातको सुविधा दिएर विद्यालय गाभ्ने हो भने हाम्रो खासै त्यति टाढो विद्यालयको दूरी छैन। लगभग 15 देखि 30 मिनटको नजिक नजिकको आसपासमा हाम्रो विद्यालयहरू छ। त्यसतर्फ गाभ्ने त्यो योजना बनाइन्छ भने त्योभन्दा अगाडि त्यसरी केही सोच्न सकिन्छ कि भन्ने यहाँ म त्यो निवेदन गर्न चाहन्छु। र योभन्दा अगाडिको गाउँसभामा पनि सरकार यो केराबारी गाउँपालिकाभरि सरकारी सेवा सुविधा लिएको सम्पूर्ण कर्मचारीहरूको या त जनप्रतिनिधिहरूको आफ्नो छोराछोरीहरूलाई निजीमा पढाउन नपाउने भन्ने त्यो पास गरेका थियौँ जस्तो लाग्छ। त्यसको कार्यान्वयन किन भइराखेको छ कि छैन त्यो बारे म सभाध्यक्षज्यूलाई त्यसको बारेमा प्रश्न गर्न चाहन्छु। र यति भन्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
म सुमन ढकालको तर्फबाट नमस्कार। यो नीति तथा कार्यक्रममा मलाई लागेका जिज्ञासाहरू प्रश्न पारिदिनुहुन्छ भन्ने आशा राखेको छु। यो किसान परिचय कार्ड भन्ने एउटा शीर्षक छ। यो कार्डले चाहिँ किसानले कार्ड पाएर चाहिँ सेवा सुविधा चाहिँ के के पाउँछन् यसको बारेमा अलिकति प्रश्न। युरियामा सहुलियत पाउने हुन् कि अब विभिन्न गाईबस्तुका चोकडहरूमा कम पैसामा पाउने हुन् कि, यो कार्डको अर्थ चाहिँ के हुन्छ कार्ड पाइसके पछाडि, यसको बारेमा थोरै पुष्टि पारिदिनु होला। र अर्को कुरा, किसान विपन्नलाई चाहिँ सहकारीसँग जोडेर चाहिँ व्यावसायिकरण गरिन्छ भनेर यो नीति तथा कार्यक्रममा आएको छ। र सहकारीको 14% 15% ब्याज दरमा चाहिँ कृषि पेसा गरेर व्यावसायिक भएर चाहिँ गाईको दुध बेचेर चाहिँ मलाई लाग्छ किसानहरूको जीवनस्तर उक्सिन्छ जस्तो मलाई लाग्दैन। यसको ब्याजदर कुन तरिकाले यो नीति तथा कार्यक्रममा हाल्नुभएको छ यसको बारेमा पनि थोरै पुष्टि पारिदिनु होला। मौसम विभागको पूर्व अनुमान अनुसार यो वर्ष अत्याधिक वर्षा हुने सम्भावना रहेको मौसम विभागबाट पूर्व सूचना भएको छ र त्यो अनुसारले चाहिँ विपद व्यवस्थापनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू योजनाहरू चाहिँ हाम्रो केराबारी गाउँपालिकाले योजना गरेको छ। र अर्को कुरा, भलुवा मदन भण्डारीको पुलदेखि मासतिर करिब 200 मिटरमा चाहिँ अत्याधिक चाहिँ यो मिसिरी र ढुङ्गा थुप्रिएको कारणले गर्दाखेरि त्यहाँको बस्तीहरूलाई चाहिँ एकदमै जोखिम भइरहेको अवस्था छ। र यो वर्ष आउने पानीले गर्दाखेरि त्यो मेटेरियललाई चाहिँ आइ चाहिँ अहिलेसम्म भएको छैन त्यो स्थानमा, त्यसलाई चाहिँ आइ गर्न मिल्छ या मिल्दैन र त्यसलाई कुन तरिकाले चाहिँ त्यो मेटेरियललाई उत्खनन गरेर चाहिँ पालिकाको पनि आम्दानीको स्रोत बन्ने र त्यहाँको विपदलाई पनि जोखिम न्यूनीकरण हुने, यसको लागि पनि सभाध्यक्षज्यूलाई मैले ध्यान आकर्षण गर्न चाहे। यति भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अभिवादन गर्न चाहन्छु। यो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पढियो पनि, हाम्रो प्रवक्ताज्यूले वाचन पनि गर्नुभयो, सुनियो, सबैजनाले भन्नुभयो राम्रै छ। वास्तवमा राम्रै पनि छ, राम्रो मात्रै होइन अति राम्रो छ, बेस्ट अफ the best भन्न चाहन्छु म त।
भन्दै गर्दा हाम्रो केराबारी 4 प्रतिनिधित्व गरेर बोल्नै पर्यो। केराबारी 4 को लाइफ लाइन बाटोहरू दुईटा रहेको छ, लाफा चिउरी पोखरे, अनि अर्को बाटो मुगु लामिटार पाटीगाउँ डाँडा बजार। यहाँ पूर्वाधार विकासका नीतिहरूमा 1 नम्बरमै लेखिएको रहेछ, वडा केन्द्र र पालिका केन्द्रसम्म जोड्न बाँकी रहेका वडा केन्द्रहरूलाई विशेष प्राथमिकताका साथ सडक कालो पत्रे गरिँदै लगिनेछ। अब यो एकदमै राम्रो योजना रहेको छ कालो पत्रेकै, तर अहिले तत्कालको लागि हामीलाई त कालो पत्रे त होइन, बाह्रै मास हिँड्नु सक्ने बाटो मात्रै भए पनि कति सुविधा हुने थियो। आउन त आयो, जाने कसरी, त्यो छ स्थिति। आधी घन्टा पानी पऱ्यो भने हामी नाकाबन्दीमा पर्छौँ। 1 नम्बर र 4 नम्बर एकदमै दुःख छ, पीडा छ हामीलाई। सभाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, अब यसको लागि चाहिँ बजेटहरू त परेको रहेछ यसपल्ट पनि, यो मुगु लामिटार पाटीगाउँ डाँडा बजार जाने बाटोको लागि समपूरकदेखि 2 करोड होइन त, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु म पहल कदमीको लागि। तर त्यतिले मात्रै पर्याप्त छैन, त्यहाँ पुलहरू चाहिएको छ, होइन भने हामी बाह्रै महिना त्यहाँ यात्रा गर्न सक्दैनौँ। हाम्रो 3 वर्ष त बितिसक्यो, लबिङहरूको अलिक कमी भएको छ कि भन्ने मलाई चाहिँ अलिकति महसुस भएको छ। बजेट त लगि नै रहेको छ, करोडौँ करोडौँ बजेट गइरहेको छ विभिन्न क्षेत्रमा। हाम्रो क्षेत्रमा सङ्घको बजेट यसपटक राम्रै आयो, त्यसमा सन्तोषजनक, तर अझै पनि यो अलिकति पुगेन। प्रदेशको पैसा हामीलाई सन्तुष्टिता बुझ्ने तरिकाले पैसा आएको छैन केराबारी गाउँपालिकालाई। अब त्यसमा हामीमा पनि कमी कमजोरी रह्यो कि लबिङ पो पुगेन कि अझै कम्मर कसेर लाग्नुपर्ने हो कि भन्ने हाम्रो बुझाइ, मेरो बुझाइ रहेको छ। त्यसो भएको हुनाले यो कालो पत्रे भनेर लेखिएको रहेछ, त्यसको निम्ति अब आगामी दिनहरूमा यसलाई अलिकति प्राथमिकताको साथ पहाडी वाडाहरूलाई तपाईँले प्राथमिकता दिनुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। अर्को कुरा पछाडि यो पर्यटनमा स्थानीय स्तरमा रहेका प्रतिभाहरूलाई प्रवर्धन गर्न होइन, यो पर्यटकीय क्षेत्रहरू जोड्ने पथमार्गको पहिचान र विकास गरिनेछ। पथमार्गको कुराहरू मैले अस्तिको गाउँसभामा पनि राखेको थिएँ। डरदेखि तोपथुम्की यो एकदमै ठुलो सम्भावना बोकेको छ, धरानी हाइकर्सहरू पनि आउने गरेको छ। यसपटक थाहा छैन के छ कस्तो छ, तर यसैपटकको आर्थिक वर्षमा त्यहाँ चाहिँ बजेट चाहिँ व्यवस्थापन होस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभाध्यक्षज्यू, एकदमै मेरो एकदमै जेन्युइन रिक्वेस्ट छ तपाईँलाई। हामीले अब के गर्ने, वाडामा 45 लाख आउँछ पैसा, कार्यालय सञ्चालनमा 4-5 लाख गइहाल्छ, 40 लाखले पूर्वाधार विकासमा लाउने कि पर्यटनमा लाउने कि कृषिमा लाउने कि स्वास्थ्यमा लाउने कि शिक्षामा लाउने कि, गाह्रो छ। हामीले प्रयास त गरिरहेका छौँ, किनभने 4 नम्बर वडा केराबारी गाउँपालिकाको 10वटा वडाहरू मध्येमा पर्यटकको राजधानी, पर्यटकीय राजधानी भनेर पनि हामीले भन्ने गरेका छौँ 4 नम्बरवासीलाई। त्यसकारण हाम्रो बजेटमा जति सक्दो पर्यटनलाई चाहिँ प्राथमिकता दिइ नै रहेका छौँ, तर ठाउँ छैन, पैसै छैन, बजेटै छैन, कसो गर्ने के गर्ने। कमसेकम 1 करोड जति वार्षिक रूपमा आए त केही त गर्न सकिन्थ्यो होला, त्यो पनि त छैन। त्यसकारण पालिकाले यसपटक चाहिँ प्लिज अनुरोध नै भयो, किनभने 3 वर्ष भयो बोलेको पनि, यो सप्तकन्यालाई पनि पथमार्ग आवश्यकता छ, किनभने एकदमै ठुलो यो चाहिँ धार्मिक आस्था बोकेको ठाउँ हो सप्तकन्या। धेरै लामो दूरी पनि छैन, 1-2 किलोमिटर हो। डरदेखि तोपथुम्की पनि त्यति नै छ। हामीले 1.5 लाख त छुट्यायौँ वडादेखि, थिएन ठाउँ त्यति त तै पनि छुट्यायौँ, पालिकाले पनि छुट्याइदिनुहोस्, यो अनुरोध छ। अनि अर्को कुरा, तोपथुम्की डाँडामा अब झन्डा त ढल्यो ढल्यो ढल्यो, अब त्यो उठ्छ भन्ने आशा पनि छैन हामीलाई। त्यहाँ लाइट चाहिँ राखौँ होला, त्यसको लागि बजेट विनियोजन गरिदिनुहोस्, अनुरोध छ सभाध्यक्षज्यू। 5-7 लाख भए पनि त्यहाँ रातो बत्ती बल्ने डाँडामा देखोस्, धरानदेखि इटरीदेखि केराबारी लेटाङदेखि सबैतिरदेखि त्यो गर्न आवश्यक देखिन्छ। अनि अर्को कुरा, यो भ्यू पोइन्ट, केराबारी बजारको भ्यू पोइन्टको पनि यहाँ लेखिएको रहेछ, त्यो पनि अब चर्चामा आएको त निकै भयो, तर भनेको जस्तो त्यसलाई अलिकति प्रवर्धन गर्न सकिएको छैन। त्यसलाई ग्रेनाइटहरू हालेर हुन्छ कि इन्टरलकहरू हालेर हुन्छ, अलिकति व्यवस्थित गरेर त्यो पनि एउटा केराबारीलाई परिचय दिइरहेको छ त्यो ठाउँले। त्यसको लागि पनि यसपटक बजेट यो लेखिएको मात्रै सीमित नरहोस् सभाध्यक्षज्यू, यसपालि विनियोजन गर्नुहोस् प्लिज। अनि यो हामी अगाडि बढौँ, पर्यटनको क्षेत्रमा फड्को मारौँ, नारामा मात्रै सीमित नरहौँ, अगाडि ब्यानरमा पनि सबैले देखिरहेका छौँ कृषि पर्यटन सहितको पूर्ण पूर्वाधार, समृद्ध केराबारी हाम्रो आधार। त्यसकारण यसपटक चाहिँ पर्यटनमा बजेट विनियोजन होस्, किनभने अझसम्म चित्त बुझ्दो तरिकाले पालिकादेखि पनि भएको छैन। प्लिज सभाध्यक्षज्यू अनुरोध छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धारणा राख्ने कुरा क्रममा निकै महत्त्वपूर्ण कुराहरू हाम्रो गाउँपालिका सभा सदस्यज्यूहरूले उठाउनु भएको छ। यी सबै कुराहरूलाई हामीले नोट गरेर तपाईँहरूले राख्नुभएको यहाँ करिब करिब 80% जति चाहिँ हामीले अब कार्यान्वयनको चरणमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। केही नयाँ कुराहरू पनि सुरु गर्नुपर्ने मैले महसुस गरेको छु। विशेष गरी सभा सदस्य श्री गोपाल बस्नेतज्यूले उठाउनु भएको कुराहरूमा नीति तथा कार्यक्रम राम्रो भन्नुभएको छ। अब वडाले गौरवको आयोजना भन्नुभएको छ एउटा। मैले यसपल्ट पनि तपाईँहरूलाई कार्यपालिका बैठकमा बारम्बार धेरैचोटि चाहिँ गौरवको योजनाको लागि एउटा अलिक ठुलै बजेट वडा सिलिङबाट राख्नुहोस्, त्यति नै बजेट गाउँपालिकाले म साझेदारी गर्छु। कम्तीमा नि तपाईँहरूले 20 लाख राख्नुभएको 40 लाख अथवा म 25-30 लाखसम्म राखेर 50 लाखको पनि एउटा राम्रै काम वार्डमा देखिने काम हुन्थ्यो भनेर मैले धेरैचोटि अनुरोध गरेको थिएँ र केही वार्डहरूले ल्याउनु भयो, धेरै वार्डहरूले साझेदारीको कार्यक्रम भनेर ल्याउनु भएन। अब तर पनि जतिले ल्याउनु भएछ त्यो वडाको गौरवको योजना भनेर यसपल्टदेखि जसरी नै सुरु गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यसलाई अब जति आएको छ त्यो वार्डहरूमा सम्बोधन हुन्छ, नआएको वार्डहरूलाई पनि म पुनः एकचोटि अनुरोध गर्न चाहन्छु। अब पुराना सडक, अब यो पुराना पुल पुलेसाहरूलाई, पुराना भौतिक संरचनाहरूलाई संरक्षण गर्ने कुरामा त अब निरन्तर गरिराखेका छौँ, कति ठाउँ पर्याप्त भएको छैन। त्यसलाई बाँकी रहेका ती पुराना संरचनाहरूलाई पनि पुनर्निर्माण गर्ने कुरामा हामी प्रतिबद्ध रहेको म जानकारी गराउन चाहन्छु। लक्षित वर्गसँग हामीले विभिन्न किसिमका अब विगतमा चाहिँ हामीले विभिन्न चिजहरू चाहिँ उहाँहरूलाई वितरण गर्ने, विभिन्न किसिमका चाहिँ तालिमहरूको चाहिँ कार्यक्रम गर्ने गरेका थियौँ। तर लक्षित वर्गसँगै गरेको कार्यक्रमहरू चाहिँ कतिपय कार्यक्रम हामीले प्रभावकारी महसुस गरेनौँ। त्यही भएर लक्षित वर्ग भनेर तोकेर गर्ने भन्दा पनि हामीले चाहिँ एज अ होल समग्रमा चाहिँ बजेट राखेर त्यो वर्गलाई पनि त्यहीँ समेट्ने हो कि भन्ने खालको एजेन्डा हामीले चाहिँ तय गरेका छौँ। यो अब घटना दर्ता र जन्म मृत्युसँग सम्बन्धित त्यो हामी कार्यपालिका बैठकमा यसबारेमा छलफल गरेका छौँ, यसलाई कार्यान्वयनमा लान्छौँ हामी चाँडै। अब सभा सदस्य श्री शोकबहादुर बस्नेतज्यूले उठाउनु भएको कुराहरू पनि महत्त्वपूर्ण कुराहरू आएका छन्। त्यो विद्यालय एकीकरण अब दुईजनाले उठाउनु भएको छ, दुईजना सभा सदस्यज्यूहरूले विद्यालय एकीकरण गर्ने कुरामा एकदमै महत्त्वपूर्ण कुरा, फेरि त्योभन्दा ठुलो कुरा चुनौतीपूर्ण कुरा हो यो। अब यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले धेरैचोटि चाहिँ कार्यपालिका बैठकमा कुरा उठाएका छौँ। तर म तपाईँलाई जानकारी गराउन चाहन्छु, हामी मध्येकै कोही जनप्रतिनिधिले त्यो विषयमा असहमति जनाउनुहुन्छ चाहिँ अब अथवा उहाँहरूले अब सोसियल अथवा पोलिटिकल चाहिँ दबाब थेग्न सक्नु भएको छैन। अब यो कुरालाई कार्यान्वयन गर्नको निम्ति पक्कै पनि चुनौतीपूर्ण छ। तर यदि यो केराबारीको गाउँसभा अथवा कार्यपालिकाको टिमले मात्रै पनि तयार हुन्छ भने त्यसलाई चाँडै कार्यान्वयनमा लान म चाहिँ हामी पालिकाको तर्फबाट अध्यक्ष उपाध्यक्ष हामी चाहिँ प्रतिबद्ध रहेको कुरा मैले बारम्बार भनेको र जानकारी गराएको अवस्था छ। अर्को कुरा अब पशु बन्ध्याकरण यसलाई निरन्तर रूपमा हामी लानेछौँ। यो दर रेटको कुरा आएको उठाउनु भएको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा। अघि मात्रै हामीले कार्यपालिका बैठकमा पनि यो विषयमा छलफल गरेका थियौँ। यसलाई चाहिँ समायोजन गर्दै लाने। हामी यो बजेट अब भोलिसम्म पास गर्छौँ, तर बजेट इन्ट्री गर्ने बेलासम्ममा पुनः एकपल्ट हामी पूरक बैठक बोलाएर भए पनि यसलाई हामी दर रेट मिलाउन के के गर्न सकिन्छ कानुनी रूपमा हामी तपाईँहरूसँग बसेर छलफल गरेर टुङ्गो लगाउनेछौँ। यो टोल विकासहरूको समस्या छ, त्यसको विषयमा पनि पुनः गम्भीर छलफल गर्नुपर्ने मैले महसुस गरेको छु। अब नरबहादुर मगर सभा सदस्य नरबहादुर मगर ज्यूले उठाउनु भएको कुराहरू यो त्यही उपभोक्ता समितिसँगै जोडिएका कुराहरू छन्। यो विषयमा पनि अघि भर्खर हामीले कार्यपालिकामा धेरै ठुलो चाहिँ छलफल गरेका छौँ। यसलाई निरन्तर रूपमा छलफल गरेर यो चाहिँ अब यसमा चाहिँ कानुनी कुरा, नीतिगत कुरा र व्यावहारिक कुरा चाहिँ विभिन्न खालका चाहिँ कुराले गर्दा यसमा चाहिँ असर परिरहेको अवस्था छ। कतिपय कानुन कस्तो छ भने गाउँ स्थानीय सरकारले परिवर्तन र परिमार्जन गर्नै नसक्ने कानुनहरू छन्। ती कुराहरू जस्तै पब्लिकको चाहिँ 10% साझेदारीका कुराहरू छन्, 10% चाहिँ उपभोक्ताले बेहोर्नु पर्ने जुन कुरा छ त्यो अब कानुनी रूपमा हामी स्थानीय सरकारले परिचालन गर्न सम्भव छैन। त्यसलाई के गर्ने भन्दाखेरि त अब अरू उपायहरू हामीले अप्नाउनुपर्छ, त्यो समस्या हल गर्नको निम्ति भनेर कार्यपालिका बैठकमा छलफल गरेका छौँ। चाँडै केही निकास निस्किन्छ भन्ने मैले आशा लिएको छु। सिसी क्यामेराको लागि यसपल्ट हामीले सभा सदस्य राजन कुमार थापाज्यूले उठाउनु भएको कुरामा केही बजेट हामीले विनियोजन गरेका छौँ। हामीलाई पनि महसुस भएको कुरा हो, अलि हाई रेजोल्युसन भएको क्यामेरा चाहिँ हामीलाई पक्कै पनि कम्तीमा बजार एरियामा हाई रेजोल्युसन भएको र पुल पुलासातिर यो क्यामेरालाई स्थानान्तरण गर्ने भनेर हामीले योजना बनाएका छौँ। अब यो कुकुर नियन्त्रण कुराहरू सामान्य कुराहरू भए। ठेक्का प्रक्रियामा ढिलाइ भइरहेको कुराहरू उठाउनु भएछ, यसलाई पनि हामीले कार्यपालिका बैठकमा त हल गर्नेछौँ। अब सभा सदस्य गोविन्द साईले उठाउनु भएको कुराहरू लगभग 90% चाहिँ हामीले यसैपाल पनि बजेट तपाईँले उठाउनु भएको मुद्दाहरूमा 90% योजनामा बजेट विनियोजन गरेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र एक दुईवटा नयाँ कुरा भन्नुभएको छ। अब रामवीरको लागि पनि चाहिँ भएको छ बजेट विनियोजन, अस्थायी प्रौद्योगिकी, त्यो लाख सडकको लागि, हलुवा खानेपानी लगायत यो सबै विषयहरूमा चाहिँ हामीले सक्नेसम्म हाम्रो स्रोत साधनले भ्याएसम्मको बजेट एलोकेट गरेको कुरा म जानकारी गराउन चाहन्छु। अब सभा सदस्य कमला राईज्यूले यो वैदेशिक रोजगारबाट फर्केकोलाई भनेर कुरा राख्नुभएको थियो। यो हामीले विशेष गरी अहिले केराबारी गाउँपालिकामा सञ्चालनमा रहेको रेमी परियोजना मार्फत यसको चाहिँ मूलभूत उद्देश्य नै वैदेशिक रोजगारबाट फर्किएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ पुनर्स्थापित गर्नका निम्ति के के गर्न सकिन्छ भनेर चाहिँ सञ्चालनमा रहेको कार्यक्रम यो वैदेशिक सहायता फन्डबाट चाहिँ सञ्चालित कार्यक्रम हो होइन। यो कार्यक्रममा हाम्रो गाउँपालिकाको पनि साझेदारी छ र यो कार्यक्रम मार्फत चाहिँ हामीले अब धेरैवटा वार्डहरूको चाहिँ वैदेशिक रोजगारबाट फर्किएका ती सम्पूर्ण दाजुभाइहरूको तथ्याङ्क सङ्कलन गरिसकेका छौँ। उहाँहरूलाई हामीले आवश्यक सम्पूर्ण चाहिँ उहाँहरूको जानकारी लिएर अब उहाँहरूलाई क्रमैसँग हामीले यहाँ पुनर्स्थापित गर्नको निम्ति विभिन्न किसिमका तालिम दिने, विभिन्न किसिमका अनुदान दिने, रोजगारमूलक कार्यक्रमहरू सिर्जना गर्ने र विशेष गरी उहाँहरूलाई अब स्वरोजगार बनाउनको निम्ति यो परियोजनाले महत्त्वपूर्ण भूमिका खेलेको हामीले महसुस गरेका छौँ र यसलाई अझ अब केही वर्षसम्ममा विशेष गरी त्यो बजेट मार्फत चाहिँ कमाउनु नसकेर फर्केको पनि भन्दै हुन्थ्यो तपाईँले, कमाउनु नसकेर फर्केको होइन, त्यहाँ काम गरेर अब स्वदेशमै अथवा बिरामी भएर केही गर्न नसकेर आएकोलाई गाउँपालिकाले सम्बोधन गर्छ। यसको मूल उद्देश्य चाहिँ अब नेपालमै बसेर केही गर्छु भनेर फर्केकोहरूलाई चाहिँ असिस्ट गर्ने काम गर्छ, यसले संयोजन गर्ने काम गर्छ तपाईँहरूलाई चाहिँ। यो कुरा मैले जानकारी गराएँ। अर्को सभा सदस्य दिल्लीराम तामाङज्यूले यो एकदम महत्त्वपूर्ण कुरा अब 3 नम्बर, 1 नम्बर, 2 नम्बर र 4 नम्बर पहाडी भोलहरूलाई 12 महिना चल्न सक्ने चाहिँ बाटोको व्यवस्थापन भन्नुभएको छ। हामी सबैको महत्त्वपूर्ण चाहिँ पहलमा अब खोर्सानी केराबारी सिंहदेवी सडकको लागि राम्रो बजेट फेरि एलोकेट भएको छ। त्यो आशा गरौँ हामी सबैको सहयोगमा निर्माण सम्पन्न भयो भने कालो पत्रे बन्नेछ। त्यस्तै अब पार्टी गाउँको लागि पनि हामीले समपूरक र केराबारी गाउँपालिकाको 60%, समपूरकको 40% गरेर 2 वर्षको लागि करिब करिब 4 करोड 20 लाख रुपियाँ यो आर्थिक वर्ष र अर्को आर्थिक वर्ष गरी यो मुगु लामिटार हुँदै जानेको लागि 2 वर्षको लागि 4 करोडभन्दा माथि बजेट चाहिँ फिक्स भइसकेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अब हामीले अलिक महत्त्वपूर्ण कुरा 4 नम्बरको भएले गर्दा एकदमै फेरि पर्यटकीय क्षेत्र 4 नम्बर सिंहदेवी र चाहिँ 2 नम्बर र 4 नम्बर चाहिँ पर्यटकीय क्षेत्र बढी भएको ठाउँ। यसपल्ट 2 नम्बरको लागि राम्रो बजेट पर्यटकीय क्षेत्रको लागि माथिबाट विनियोजन भएको छ। अब केही बजेट हामी गाउँपालिकाले 4 नम्बरलाई यसपल्ट चाहिँ एलोकेट गरेका छौँ, गर्नेछौँ र त्यो पदमार्गको कुरा उठाउनुहुन्छ त्यसको लागि पनि केही बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। अर्को महत्त्वपूर्ण कुरा अब 1 र 4 2 नम्बरको लागि पनि क्रमैसँग अब पिच बन्ने चरणमा छ। 1 र 4 मा पनि क्रमशः हामीले अर्को वर्षको हाम्रो पहिलो प्राथमिकता यसपल्ट हामीले हचुवा देवीझोडालाई पनि केही बजेट पार्न सफल भयौँ। त्यो पक्कै पनि कालोपत्रे हुन्छ भन्ने मैले विश्वास लिएको छु। डाँगी डिपोको लागि पनि केही बजेट परेका छन्, त्यसले पनि कालोपत्रे हुन्छ भन्ने हामीले अब विश्वास गरौँ। र अब हामीले आउने आर्थिक वर्षमा कालोपत्रेको लागि 1 नम्बर र 4 नम्बरको चाहिँ बाटोलाई हामी क्रमशः कहीँबाट पार्न सकेन भने पनि समपूरक र क्रमगत विशेष अनुदानको बजेट त्यहाँ हालेर भए पनि केही न केही कालोपत्रेको बजेटको लागि हामी चाहिँ पहल 1 र 4 को लागि गर्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। अर्को अब सभा सदस्य श्री सुमन ढकालज्यूले चाहिँ किसान परिचय पत्रको बारेमा कुरा उठाउनु भएको छ, एकदमै महत्त्वपूर्ण कुरा। अब किसान परिचय पत्र भनेको यो पाएपछि के हुन्छ भन्नुभएको छ। यसको मूलभूत उद्देश्य भनेको चाहिँ किसान र गैर किसानलाई छुट्याउने होइन त। अहिलेसम्म चाहिँ गैर किसानहरूले पनि चाहिँ विभिन्न किसिमका चाहिँ पालिकाबाट उपलब्ध स्रोत साधनहरू चाहिँ म किसान हो भनेर लिइरहेको अवस्था छ। कसैले भन्छुनको भरमा, कसैले हामीसँगै आएर पनि म किसान हो भनेर चाहिँ उहाँहरूले लगिराख्नु भएको अवस्था पनि छ। अब हामी त म व्यक्तिगत रूपमा सबै ठाउँ पुग्न पाउँदिनँ, सक्दिनँ, सबैको घरमा गएर हेर्न सकिँदैन किसान हो कि होइन भनेर। तर माग अनुसार त्यसरी पनि हामीले दिने गरेका छौँ। तर कतिपय चाहिँ गैर किसानहरूले पनि त्यो सेवा सुविधा चाहिँ लगिराख्नु भएकोले गर्दा अब यो किसान हो कि गैर किसान हो, यो किसान परिचय पत्र पाइसकेपछि त्यो छुट्टिन्छ पहिलो कुरो। र अबदेखि केराबारी गाउँपालिकाबाट अथवा चाहिँ प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट तपाईँहरूले चाहिँ कृषिसँग सम्बन्धित कुनै पनि अनुदान, कुनै पनि चाहिँ सामग्रीहरू चाहिँ लिनको लागि त्यो कार्ड चाहिँ अनिवार्य हुन्छ। त्यो कार्ड बिना चाहिँ कसैले पनि चाहिँ कृषि सामग्रीहरूमा, कृषि अनुदानहरूमा तपाईँहरूले दाबी गर्न सक्नुहुन्न। त्यसको चाहिँ महत्त्वपूर्ण कुरा भनेको त्यो हो। र अब सहकारीको कुरा उठाउनु भएको छ। अब यो सहकारी भनेको हामीभन्दा छुट्टै चाहिँ अनुगमनको चाहिँ जिम्मेवारी गाउँपालिकामा हुन्छ, तर त्यो छुट्टै एउटा व्यावसायिक संस्था भएकोले गर्दा अब त्यसको ब्याजदरको कुरा हामीले निर्धारण गर्न सकिँदैन, तर नियमन गर्यो भने पक्कै पनि सकिन्छ। चाहिँ अब त्यो सहकारी र विशेष गरी आर्थिक कारोबार गर्ने संस्थाहरूलाई यहाँको कृषकहरूलाई उहाँहरूले निश्चित पर्सेन्ट चाहिँ कृषकहरूको कृषि अनुदान अथवा न्यून ब्याजदरमा चाहिँ लोन हुन्छ, त्यो कार्यान्वयन गर्नुभएको छैन। त्यो चाहिँ मैले अघिल्लो कार्यपालिका बैठकमा पनि हामीले छलफल गरेका थियौँ। त्यो नेपाल सरकारले तोकेको त्यो निश्चित प्रतिशत चाहिँ निश्चित प्रतिशत ब्याजमा चाहिँ लोन लगानी गरिएको छ कि छैन भनेर हामीले अनुमान गर्ने र त्यो आर्थिक कारोबार गर्ने यहाँको चाहिँ विभिन्न वित्तीय संस्थाहरूसँग चाहिँ हामीले समन्वय गरेर चाँडै त्यसको चाहिँ डाटा निकाल्ने काम हामीले सुरु गरेका छौँ। अब विपदको पूर्व तयारी भन्नुभएको छ। अब पूर्व तयारी हाम्रो जस्तो भूगोलमा अस्ति केही दिन अगाडि मात्रै एकै दिनको बाढीले लाखौँ करोडौँ रुपियाँ हाम्रो क्षति भएको छ। अब त्यसको लागि हामीले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने पक्कै पनि केराबारी गाउँपालिकाको मात्रै बजेटले ती सम्पूर्ण विपदहरूलाई हल गर्नलाई सम्भव छँदै छैन। र यसको लागि जनस्तरमा पनि सानोतिनो प्रोजेक्टहरू जनस्तरमा पनि कतिपय बाटो खुलाउनलाई कुटेको कोदालोले पनि चाहिँ हामीले खोल्न सक्छौँ जस्तो लाग्छ मलाई। कतिपय ठाउँमा चाहिँ तपाईँ नाली ब्लक भइरहेको हुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो बाटो क्षति हुनुमा सबैभन्दा ठुलो कुरो नालीबाट पानी नबगेपछि हुँदो रहेछ। त्यहीबाट यसपल्ट हामीले यो केराबारी सिंहदेवी सडकमा त हेरालु गत वर्षदेखि नै हामीले त्यो नाली सफा गर्नकै निम्ति र सानातिनो खाल्डो पुर्नको निम्ति हेरालु राख्न सुरु गरेका छौँ। र मलाई लाग्छ अब अरू बाटोमा पनि तपाईँहरूको नाली छ भने कम्तीमा नालीबाट चाहिँ पानी कुदाउनको निम्ति जस्तै अब 4 नम्बर जाने 1 नम्बर जाने बाटोहरूमा तपाईँहरू पनि एक दुईजना दुई तिनजनासम्म हेरालु राख्न यदि चाहनुहुन्छ भने त्यो पनि हामी गाउँपालिकाबाट उपलब्ध गराउँछौँ। त्यसले चाहिँ 3 महिना उहाँहरूलाई 3 महिना हामी डोर हाजिरीमा चाहिँ उपलब्ध गराउँछौँ र उहाँहरूको काम चाहिँ नाली काट्ने, त्यो पानीलाई बाटोतिर कुद्न नदिने, त्यति गर्नुभयो भने बाटो धेरै सुरक्षित हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। अब भलुवा खोलाको यो यसपाल अलिकति ढिलो भयो, हामीले योपल्ट बेलैमा चाहिँ हामीले आइ गरेर जिल्ला समन्वय, जिल्ला प्रशासन र केराबारी गाउँपालिकाको चाहिँ संयोजनमा चाहिँ त्यो अनुगमन गरेर त्यो पक्कै पनि त्यो मेटेरियलले त्यहाँ एकदमै दुःख दिइरहेको हामीले पनि थाहा छ। त्यसलाई चाँडै यो वर्ष जसरी पनि हामी त्यो गिटी बल्ल चाहिँ बरु उत्खनन गरेर हामी गाउँपालिकामा प्रयोग गर्ने, बाँकी रहेको बेचेर भए पनि त्यही ठाउँमा तटबन्धन गर्ने, बाटोघाटो बनाउने विभिन्न कामहरू गर्न सकिन्छ। योपल्ट हामी जसरी पनि गर्छौँ त्यो काम। अर्को महत्त्वपूर्ण कुरा केराबारी 4 सभा सदस्य चन्द्रप्रसाद तामाङजीले उठाउनु भएछ। त्यो बाटोको लागि पक्कै पनि हामीले 4 नम्बर सबैभन्दा पछाडिको वार्ड, अहिले भएको वार्ड मध्येमा 1 र 4 सबैभन्दा कम विकसित र दुर्गम।
फेरि पर्यटकको चाहिँ प्रचुर सम्भावना भएको वार्डहरू हुन् होइन। ती वार्डलाई पक्कै पनि आउने बजेटमा हामीले जति चाहिँ गरेका छौँ, आउने बजेटमा 1 नम्बर र 2 नम्बर प्राथमिकरण गरेर अर्कोपल्ट हामी कुनै पनि वार्डमा जाँदैनौँ। 4 र 1मा चाहिँ सङ्घको बजेट र प्रदेशको बजेट पार्नका निम्ति हामी सबै लाग्नुपर्छ। त्यो म यही कार्यक्रमबाट चाहिँ सभाबाट प्रतिबद्धता जनाउन चाहन्छु। र पदमार्गको लागि अघि मैले भनिसकेँ केही बजेट एलोकेट हुन्छ र तोपथुम्कीको लागि पनि केही बजेट एलोकेट हुन्छ यसपल्ट। त्यसलाई सम्बोधन गर्नै पर्ने चाहिँ पर्यटकीय क्षेत्रहरू त्यहाँ छन्। यो सप्तकन्या जाने पदमार्ग भन्नुभएको छ, एउटा कुन पदमार्ग हुन्छ, एउटा पदमार्ग यसपल्ट हामीले निर्माण गरौँ, क्रमैसँग अर्को पनि गर्नेछौँ। यसरी महत्त्वपूर्ण कुराहरू तपाईँहरूले यो नीति तथा कार्यक्रममा चाहिँ आफ्नो धारणा राख्ने क्रममा प्रस्तुत गर्नुभएको छ। म तपाईँहरू सबैजनालाई सिङ्गो केराबारी गाउँपालिका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, अब केराबारी गाउँपालिका छलफलमा यो अहिले नीति तथा कार्यक्रमभन्दा अगाडि छलफलमा उठेका चाहिँ सम्पूर्ण चाहिँ विषयहरूलाई नीति तथा कार्यक्रममा समावेश गरी अन्तिम रूप दिइने बेहोरा यस सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। सम्पूर्ण सभाका सदस्यज्यूहरू, केराबारी गाउँपालिकाका अध्यक्षज्यूबाट पेश भएको केराबारी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम गाउँसभाबाट पारित गरियोस् भन्ने प्रस्ताव कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम सभामा निर्णयार्थ प्रस्तुत गर्दछु। अब उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। टेबल खकाएर प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ केराबारी गाउँपालिकाको अध्यक्षज्यूबाट पेश भएको केराबारी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सभाबाट सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाबाट पारित भएको केराबारी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सभाको निर्णयको अङ्ग बनोस् भनी निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ केराबारी गाउँपालिकाका अध्यक्षबाट पेश भएको केराबारी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सभाको निर्णयको अङ्ग बनेको घोषणा गर्दछु। अब सम्पूर्ण सभा सदस्यज्यूहरू, अब केराबारी गाउँपालिकाको गाउँसभाको अर्को बैठक मिति 2082 असार 10 गते बिहान 9 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।